नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नजिकिँदो चुनाव र चुनावकै सम्मुखमा चिनिया पक्षबाट भनिएको एउटा आलेख, जसमा नेपाल र नेपालीमाथि मात्रै होइन, नेपालको सेना, प्रहरी, नेपालका राजनीतिक दलहरूमाथि बडो कडा, कटु, कडा र एकदमै कठोर शब्दहरू प्रयोग गरिएर लेखिएको आलेख सार्वजनिक भयो, जसमा चिनिया एकजना लेखकको नाम उल्लेख गरियो, तर चीनको त्यो सरकारी पक्षको हो होइन अहिलेसम्म पुष्टि भएको छैन। नेपाल सरकारले पनि त्यसबारेमा मौनता साधेको छ। चुनावको मुखमा त्यसको सङ्केत के हो? जसरी निर्वासित धर्मगुरु दलाई लामाका एकजना प्रतिनिधि विमानस्थलमा भव्य स्वागतका साथ भित्रिए र नेपाल सरकार पनि त्यहाँ स्वागतमा संलग्न भएको देखियो, कतै यो कुराले चीनलाई बिजाएको त होइन? र यो धम्की, यो थ्रेटपछि नेपालमा हुन लागेको निर्वाचन र त्यसपछि आउने परिणामले कस्तो स्थिति सिर्जना गर्ला र निर्वाचनको परिणाम कस्तो आउला, त्यो आउने परिणामले समाधान होला कि नहोला, र यही बिचमा राजा ज्ञानेन्द्र लामो बसाइपछि फागुन 1 गते झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ र त्यसको लागि राज संस्था चाहिन्छ भन्ने शक्तिहरूले बडो तयारी गरेको। गत वर्ष पोखराबाट काठमाडौँ आउँदा फागुन 25मा जुन किसिमको भव्य उल्लासमय उपस्थिति थियो, त्यस्तै खालको उल्लासमय उपस्थिति रहने र कतै कतै कसै कसैले त्यही दिन नै राजगद्दीमा राख्ने भनेर हल्ला पनि चलाइराखेका छन्। त्यो कुरा कतिका सत्य हुन्, त्यो राज संस्था कस्तो हो, राज संस्था आएपछि समाधान हुने हो कि होइन, यी सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी प्राध्यापक डाक्टर राजु चित्रकारसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म डाक्टर राजु चित्रकारलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब आम निर्वाचन नजिकिँदो छ, एक महिना पनि बाँकी छैन, फागुन 21मा चुनाव हुँदैछ। त्यो चुनावको परिणाम कस्तो आउला भनेर ठ्याक्कै अब ब्यालेट बक्समा कस्तो कति मत खस्ला र कसको पक्षमा कति खस्ला भन्ने त कसैलाई पनि थाहा हुने कुरो भएन। तर अहिलेको बाहिरको यो सरगर्मी अथवा चुनावी माहौल हेर्दा तपाईँलाई के लाग्छ, चुनावपछिको परिणाम कस्तो आउला? पुरानै दलहरूको हालिमुहाली रहला अथवा नयाँ भनिएकाहरू आउलान् अथवा अरू शक्ति आउलान्? त्यो माहौल हेर्दा, त्यो चुनावको वातावरण हेर्दा यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
प्रथमतः यो चुनाव होला भन्नेमा म अझै पनि चाहिँ विश्वास चाहिँ लागेको छैन। किनभने यो चाहिँ कतिपय धेरै जनताहरूलाई महसुस भएको छ कि यसले चाहिँ कुनै सकारात्मक परिणाम चाहिँ लिएर आउँदैन। त्यही भएर यो अझै पनि अब कतिपय भित्रभित्र चाहिँ के तयारी गरेका हुनन् कि तिनीहरूले चाहिँ भाँड्ने अथवा के गर्ने कसो गर्ने भनेर चाहिँ त्यो पनि हुनसक्छ होइन। अब न म यो विश्वास गर्छु बाइचान्स भइहाल्यो भने पनि न यसले सकारात्मक परिणाम चाहिँ लिएर आउँछ भन्ने कुरा मलाई चाहिँ लाग्छ। किनभने अब यो चाहिँ संविधान यस्तो किसिमको छ कि चाहिँ यसले शान्ति, स्थायित्व र विकास त ल्याउन नै दिँदैन कि होइन। र चाहिँ हाम्रो धर्म, हाम्रो राज संस्था र अन्य यो नेपालका चाहिँ अन्य आवश्यकता चिजहरू चाहिँ लाई यसले चाहिँ प्रोत्साहन गर्नु त कथा कता यसले चाहिँ झन् किचलो मात्रै लिएर आउने होइन, विकासलाई झन् घटाउने होइन, हालिमुहालीको चाहिँ अब वातावरण सिर्जना गर्ने यस्तो मात्रै गर्छ। त्यही भएर यो चुनाव एक त चाहिँ नहोला, कदम कदाचित भइहाल्यो भने पनि
नहोला त भन्नै पाइएन, किनभने सरकार लागेको छ, निर्वाचन आयोग लागेको छ, सुरक्षा अङ्ग तयार छ, राजनीतिक दलहरू तयार छन्, त्यतातिर नजाउँ। अब निर्वाचन आचार संहिता पनि निर्वाचन कार्यालयले जारी गर्यो, निर्वाचन आयोगले, त्यो अगाडि बढिसक्यो। नहुने त कुरै भएन, कुनै भवितव्य भएर अब केही भइहाल्यो भने त्यो अर्को बेग्लै कुरा हो, तर भइहाल्यो भने त्यो आउने परिणामले नतिजा दिन्छ, आउने परिणामले समाधान दिन्छ भन्ने कुरामा चाहिँ यहाँ किन विश्वस्त हुनुहुन्न? त्यहाँ रह्यो कुरो।
अब यहाँ चाहिँ यो चुनाव यो व्यवस्था जुन छ नि, यस्तो एउटा चाहिँ एउटा गलत तरिकाबाट लिएर आइयो, अरूको इसारामा लिएर आइयो भनेर चाहिँ मैले भन्दै आइरहेको छु नि होइन। त्यति मात्रै नभएर ल ठिक छ अरूले लिएर आइदियो अथवा ल यो चाहिँ गलत तरिकाबाट पनि आयो होइन, तर यसको चाहिँ प्रावधानहरू एकदम देशको लागि चाहिँ सकारात्मक भइदिएको भए, यसले यो चाहिँ 18-20 वर्षको अवधिमा चाहिँ यसले के विकासका कामहरू र राम्रो चाहिँ एउटा स्थिति चाहिँ बसालेको भए यो चाहिँ कन्टिन्यू चाहिँ हुन्थ्यो, त्यसमा चाहिँ दुविधा छैन। तर अहिले न यो चाहिँ आफ्नो बलबुताले आयो, न नेपालीको माग अनुसार आयो, न एउटा चाहिँ आवश्यकता अनुसार आयो, न यसले यो चाहिँ 20 वर्षको अवधिमा चाहिँ यसले चाहिँ कुनै स्थायित्व विकास लिएर आउन सकेन होइन। यसले गर्दाखेरि अब यो यसले चाहिँ यो फेरि हुँदा पनि यसले सकारात्मक परिणाम चाहिँ लिएर आउँछ भन्ने कुरो नै छैन।
अब तपाईँ आफू चाहिँ डेमोक्रेसीमा विश्वास राख्नुहुन्छ, प्रजातन्त्रमा विश्वास राख्नुहुन्छ। अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यो पनि एक प्रकारले प्रजातन्त्र भनौँ। प्रजातन्त्रको विशेषता, प्रजातन्त्रको सौन्दर्यता, प्रजातन्त्रको नर्म्स र प्रजातन्त्रको भ्यालुज, यो सबै जे भने पनि आम निर्वाचन हो, जहाँ आबाधिक निर्वाचन हुन्छ र तपाईँले बालिग मताधिकार मार्फत आफ्ना जनप्रतिनिधि चुनेर अल्पमतमाथि बहुमतले शासन गर्ने व्यवस्थालाई हामी प्रजातन्त्र भन्छौँ। यो एउटा सुन्दर पक्षको प्रयास हुँदैछ त, यहाँले योबाट समाधान हुँदैन भनेर चाहिँ भन्नु चाहिँ किन? जुन विशेषता बोकेको, नर्म्स बोकेको प्रजातन्त्रमा चुनाव हुँदैछ।
अब यसमा चाहिँ त यसले किन समस्या समाधान लिएर आउँदैन भन्दाखेरि
शान्ति अब अमन चैन ल्याउँछ कि ल्याउन्न भन्ने कुरा हो, तपाईँ किन विश्वास गर्नुहुन्न भने?
न अब किन भन्दाखेरि ल ठिक छ, जनताले त अब बाध्यतावश चाहिँ हाल्दैनन् उनीहरूले होइन, जनताको काम चाहिँ ल उ गऱ्यो भनेपछि उपयुक्त छानेर चाहिँ हालिदिने चाहिँ काम हो। तर त्यसको चाहिँ त काम हुने काम त फेरि चाहिँ यो चाहिँ संविधानबाट नै हो होइन, अथवा त्यसबाट चाहिँ भएका चाहिँ कानुनबाट नै हो। कानुनहरू र संविधानहरूले कस्तो गरेको छ भने तिनीहरूलाई एकलौटीपना चाहिँ गरिदिएको छ कि अहिले चाहिँ चाहे इभन चाहिँ एउटा ओडासम्मको चाहिँ नेताहरू पनि मान्छेहरू चाहिँ त्यसैको पछाडि चाहिँ लाग्नुपर्ने, त्यसैलाई चाहिँ जिउ हजुर गर्नुपर्ने बाध्यता किसिमको चाहिँ भएको छ। वास्तवमा हुनुपर्ने एउटा कुनै पनि नेता त के त भन्दाखेरि एउटा चाहिँ जनताको चाहिँ सर्भिस, एउटा चाहिँ एउटा सेवा प्रदान गर्ने हो नि त, सेवा प्रदायक हो नि त होइन। तर त्यसो नगरेर उनीहरू चाहिँ एउटा राजाभन्दा पनि महाराजा चाहिँ भएका छन्। तल मात्रै होइन, माथि मात्रै त माथि त कुरा छ, राजाले चाहिँ त्यस्तो मलाई चाहिँ उ गर के गर भन्ने मात्रै होइन, आफै श्रद्धाले चाहिँ गर्नु आफ्नो ठाउँमा छ। अहिले त के हो त भन्दाखेरि जनताहरूले बाध्यतावश पनि उनीहरूलाई चाहिँ एउटा जिउ हजुर चाहिँ गर्नुपर्ने अवस्था आयो। नगऱ्यो भने आफ्नो काम पनि चाहिँ हुँदैन होइन, र चाहिँ फेरि त्यो नगरिकन अलिकति खान बाँच्न लाउन पनि चाहिँ नसक्ने अवस्था आयो होइन। त्यसले गर्दाखेरि
होइन, जनताले भोट हाल्दैन भन्न त भोट नहाल्न पाउने अवस्था पनि छ नि, जबरजस्ती गरेर घरबाट उठाएर लैजाने पनि होइन। अहिले जनताहरू पार्टीमा आस्था राख्छन्, किनभने दलीय व्यवस्था छ, मल्टिपार्टी सिस्टम छ, यहाँ पार्टी खोल्न पाइयो, पार्टी कति छन् कति निर्वाचन आयोगमा। अब त्यो जनताले विश्वास राख्ने, जनताले आस्था राख्ने र जनताहरूले विश्वास राखेर नै पार्टी निर्माण हुने हो। अहिले काङ्ग्रेसका कति कार्यकर्ता, एमालेका कति कार्यकर्ता, माओवादीका कति कार्यकर्ता, राप्रपाका कति, रासोपाका कति भन्ने त प्रश्न छ। ती मान्छेहरू योभन्दा अगाडिको निर्वाचनमा पनि झन्डै 1 करोडभन्दा बढी मत खस्या हो। 3 करोडमा 1 करोड नेपाली बाहिरै छन्, 1 करोड त भोट हाल्न अब उमेर नपुगेका पनि होलान्, कति होलान्, के के होलान् त्यहाँ, कतिले हालेनन् पनि होलान् होइन। भनेपछि जबरजस्ती त कुरा भएन नि त। यहाँनिर जनताले विश्वास राख्ने दलहरू छन्, जनताले विश्वास राख्ने दलका कार्यकर्ताहरू भोट हाल्न जान्छन्। अनि कहाँनिर के गडबड भयो त दलीय व्यवस्थामा?
यो दलीय व्यवस्था त अब कस्तो छ भन्दाखेरि यसमा पनि खोट त छ। ल भनौँ न, दलीय व्यवस्था एकदमै राम्रो नै भयो कि होइन, एकदम फेयर भयो, शासन चाहिँ फेयर भयो होइन, र चाहिँ सबै कुरा राम्रो छ होइन, न्याय पनि छ, सुशासन पनि छ होइन। अब त्यति हुँदाहुँदै पनि यो दलीय व्यवस्था भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ त मान्छेहरूलाई चाहिँ डिभिजनमा चाहिँ पारिदिने के होइन, एउटा चाहिँ उसमा ए त अर्कै म अर्कै भन्ने किसिमको चाहिँ एउटा भेदभावमा चाहिँ पारिदिने कि चाहिँ यो ऊ हो, एउटा चाहिँ सेन्स अफ डिभिजन चाहिँ लिएर आइदिने के यसमा होइन, होइन डिभिजन हो होइन।
दल भनेकै डिभिजन हो नि त।
हामीहरू त हामीहरूको चाहिँ धर्म, हामीहरूको संस्कृति, हामीहरूको दर्शन र चाहिँ वास्तविकता लजिक पनि चाहिँ दर्शन पनि के हो त भन्दाखेरि चाहिँ हामी सम्पूर्ण मानवहरू चाहिँ त एक हो नि त होइन। यहाँ चाहिँ कस्तो चाहिँ व्यवस्था हुनु पर्यो त भन्दाखेरि जो चाहिँ एउटा क्यापेबल छ नि, जो एउटा एकदम हरेक उसले चाहिँ एउटा जनताहरूको सेवा गर्न सक्छ, एउटा बुद्धि बौद्धिकताले गर्दाखेरि त्यसको चाहिँ उसको भनौँ त्यसको चाहिँ एजुकेसनकोले गर्दा अथवा बिहेभियरले गर्दाखेरि चाहिँ सबै यो क्वालिटी भएर त्यो चाहिँ उपयुक्त छ भने मात्रै न त्यहाँ उसलाई चाहिँ सरकारमा जाने अथवा कुनै पदमा जाने हुन्छ। तर दलीय व्यवस्था के त भन्दाखेरि त्यस्तो मान्छे चाहिँ हुँदाहुँदै पनि त्यो दलले के गरिदिन्छ भन्दाखेरि आफ्ना आसेपासेहरू चाहिँ लिएर आउँछ कि होइन। र राम्रा मान्छेहरू के हुन्छन् तिनीहरू चाहिँ हत्तपत्त चाहिँ त्यस्तो किसिमको म यस्तो हुन्छु मलाई यो दे ऊ दे भनेर चाहिँ भन्दैनन्। यो त कस्तो हुन्छ, सिलेक्सन गरेर जानुपर्ने सरकार भनेको त्यो हो के।
तर हेर्नुहोस् त, यही चाहिँ दलीय व्यवस्था अथवा यही मल्टिपार्टी सिस्टम, यही संसदीय व्यवस्था बेलायतमा छ। आज बेलायत सबल छ, अब्बल छ। अमेरिकामा पनि त्यही होला। भारतमा सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक भनेर हामी भन्छौँ, त्यहाँ पनि यस्तै प्रक्रियाबाट निर्वाचित भएर आउँछन्। हामी कहाँ मात्र किन अभाव?
यो कस्तो भन्दाखेरि अब यो सक्सेस हुन सक्छ कुनै ठाउँमा, तर जहाँ कस्तो हुन्छ भने त्यसको चाहिँ हाई मोरल हुन्छ नि, यसको अब बहुदलीयताको पनि एउटा हाई मोरल हुन्छ नि, त्यसलाई चाहिँ एकदम राम्रोसँग एप्लिकेसन चाहिँ गरियो भने चाहिँ हुनसक्छ, त्यसमा चाहिँ उ छैन, दुविधा छैन। तर यसमा के त भन्दाखेरि कतिपय मुलुकहरू, कतिपय चाहिँ व्यभिचारीहरूले चाहिँ सत्तामा गयो भनेपछि यसले देश बिगार्न सक्ने होइन, एउटा अन्याय चाहिँ प्रदान गर्न सक्ने, भ्रष्टाचारहरू चाहिँ उ गर्न सक्ने होइन, हैकमवादी चाहिँ बढ्न सक्ने कुरा चाहिँ एकदम चाहिँ रुम दिन्छ क्या यसले। त्यही भएर यो बहुदलीय व्यवस्था नै एउटा एब्सोल्युट वे हो भन्ने कुरा चाहिँ अहिले यो चाहिँ पूर्ण स्थापित चाहिँ भइसकेको छैन।
यो कसरी र कसको गल्तीले चाहिँ यस्तो भइराखेको छ त नेपालमा? जस्तो बहुदल आएकै 35-36 वर्ष भइसक्यो, त्यसपछि गणतन्त्र आएको 16-17 वर्ष भइसक्यो, 2007 सालमा पहिलोपटक प्रजातन्त्र आएको, 104 वर्षको जानिया राणा शासन फालेर। त्यति बेला त ल मानौँ शिक्षाको कमजोरी थियो हामी कहाँ, चेतनाको कमजोरी थियो, हामी बहुदलको अभ्यास गर्ने अवस्थामा थिएनौँ, म माने। 46 सालको बहुदल आयो, त्यति बेला पनि हामी भइसकेका थिएनौँ, माने। 62-63सम्म आउँदा त पढे लेखेका मान्छे पनि धेरै भए, साक्षरता पनि बढ्यो, चेतनाको पनि वृद्धि भयो, 10 वर्ष द्वन्द्वमा गयो मुलुक होइन, त्यसले पनि मान्छेमा चेतना बढायो। किन चाहिँ यो जुन बहुदलीय व्यवस्था छ अथवा संसदीय व्यवस्था छ यति बेलासम्म पनि हामी कहाँ चाहिँ फस्टाउन सकेन, फुल्न सकेन, फल्न सकेन, किन त?
अब यसमा चाहिँ दलीय व्यवस्थामा चाहिँ कस्तो हुँदो रहेछ, म यसको मतलब चाहिँ निर्दल हुनुपर्छ, बहुदल हुँदै हुनु हुँदैन भन्ने किसिमको हो।
दोष कसको यहाँ छ क्या कुरो,
त्यसलाई पनि हामीले चाहिँ कन्ट्रोल गर्ने चाहिँ यो इन्ग्रिडियन्ट्सहरू चाहिँ त्यसमा राख्नुपर्छ, संविधानमा राख्नुपर्छ कि जसले त्यस्तो भयो भनेपछि त्यस्तो हुन चाहिँ नदिने किसिमको चाहिँ इन्ग्रिडियन्ट्स चाहिँ राख्नुपर्छ, अनि मात्रै चाहिँ सम्भव हुन्छ होइन। त्यो मात्रै मैले भन्न खोजेको हुँ। अहिले चाहिँ किन यस्तो भएन त, कसको कारणले भन्नु भने बडो राम्रो चाहिँ क्वेसन सोध्नुभयो कि चाहिँ अब जस्तो यो हाम्रो चाहिँ एउटा देश प्रस्परस चाहिँ हुने कस्तोबाट यता न्याय र सुशासन र समृद्धि कसरी आउन सक्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीहरूको सुशासन भन्नाले जसको चाहिँ एबिलिटी छ त्यो चाहिँ अगाडि चाहिँ बढ्ने किसिमको र त्यसैलाई चाहिँ सिलेक्सन गर्ने किसिमको होइन।
कसको कारणले भइरहेछ
र चाहिँ अब त्यसपछि जो चाहिँ अगाडि पोलिटिक्समा अथवा प्रशासनमा जो अगाडि जान्छन् तिनीहरूले देशको चाहिँ संरक्षण गर्ने होइन, धर्म संस्कृति रक्षा गर्ने भन्ने किसिमको चाहिँ होइन, त्यस्तो किसिमको चाहिँ गर्नुपर्ने हो। त्यो चाहिँ भएन कि अहिले चाहिँ यहाँ हाम्रो देशमा चाहिँ के भइदियो भन्दाखेरि पावर पोलिटिक्स मात्रै भयो कि सर्भिस पोलिटिक्स भएन, देशमा जनताको सेवा र देश विकासको चाहिँ भएन होइन, केवल पावर चाहिँ उ गरिदिनु भयो। अब मुख्य गल्ती चाहिँ म कहाँ देख्छु त भन्दाखेरि चाहिँ हामीहरूको देशको यो विकासको लागि, स्थायित्वको लागि र शान्ति सुशासनको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा धर्मको आवश्यकता हो कि हामीहरूको चाहिँ सनातन धर्म भनेको यस्तो धर्म हो, यसले चाहिँ कसैलाई चाहिँ तेरो र मेरो चाहिँ भन्दैन, जो क्यापेबल छ, जो चाहिँ हरेक रूपले चाहिँ पूर्ण छ त्यस्तोलाई मात्रै चाहिँ अवसर पाउनुपर्छ भन्ने चाहिँ यसले चाहिँ गर्छ। यसले के गर्छ त मानव मानव चाहिँ कुनै पनि भिन्न छैन है भन्ने किसिमको चाहिँ गर्छ। यो जातीय प्रथा भन्ने कुरा त पछि चाहिँ आएको हो, यो चाहिँ वास्तवमा यो चाहिँ कुरीति हो, त्यसको चाहिँ त्यो पनि अब हाम्रो चाहिँ वैदिक सनातन उसले चाहिँ संस्कृति चाहिँ त्यो मान्दैन होइन। र बिचमा चाहिँ अब आएको त्यो अर्को कुरा, बरु चाहिँ त्यसो आवश्यकता पऱ्यो भने पछि गरौँला होइन। अब त्यसको इन्ग्रिडियन्ट के हो त भन्दाखेरि एउटा धर्म हो होइन। धर्म भइसकेपछि एउटा चाहिँ अब त्यसलाई चाहिँ एउटा बडो राम्रो रूपले स्थायी रूपले चाहिँ परिपालन गर्ने होइन, त्यसलाई कन्ट्रोल गर्ने होइन, त्यसको यस्तो चाहिँ छवि होस्, त्यही गर्ने मान्छेहरूले त्यसलाई त्यो एउटा संस्थालाई पनि चाहिँ जनताहरूले चाहिँ मान्छेहरूले चाहिँ आदर गरेर चाहिँ एउटा अर्डरमा चाहिँ एकदम डराउने होइन, अर्डर राख्ने अनि न्याय हुनेछ भन्ने विश्वास गर्ने र चाहिँ एबिलिटीको चाहिँ उसले चाहिँ अवसर एबल मान्छेहरूले चाहिँ अवसर पाउने जुन व्यवस्था छ नि त्यो भनेको चाहिँ एउटा राज परम्परा हो कि। राज परम्परा चाहिँ अहिले एकदम चाहिँ नराम्रो रूपमा चाहिँ अब एउटा चाहिँ वंशलाई चाहिँ कसरी हामी चाहिँ राज संस्था चाहिँ भनौँ के अरे राष्ट्राध्यक्ष मान्ने भन्ने किसिमको छ, वास्तवमा चाहिँ त्यो होइन होइन। त्यसको अहिले चाहिँ अब केही अनि पऱ्यो भने चाहिँ फेरि गरौँला होइन, त्यसमा विस्तृतमा। अब म त के भन्छु भन्दाखेरि चाहिँ एउटा उसमा पनि एउटा सुशासनको लागि चाहिँ राज संस्था पनि एउटा स्थायी चाहिँ राज संस्था चाहिँ चाहिन्छ भन्छु। यो भनेको के हो त भन्दाखेरि चाहिँ त एउटा हाम्रो घरमा के हुन्छ नि, यसको घरमा एउटा चाहिँ मुली हुन्छन्, कोही आमा हुन्छन्, कोही बाबु हुन्छ, जस्तो छ।
भने यसको समाधानको उपाय खोज्दै हुनुहुन्छ तपाईँ कि संसदीय व्यवस्था अथवा चुनावबाट समाधान हुँदैन, यसको समाधानको उपाय चाहिँ तपाईँ भन्दै हुनुहुन्छ कि के के हुन् ती समाधानको उपायहरूमा बुदागत रूपमा भन्दै?
मैले त्यसो मैले यो चाहिँ जुन छ नि किन रूपमा चाहिँ आएन यो समस्या कसरी आयो त भन्दाखेरि यो जुन छ नि हामीलाई राजा चाहिन्छ होइन। यो मैले के भन्न खोजेको थिएँ भन्दाखेरि राजा किन आवश्यकता पर्छ त भन्दाखेरि चाहिँ यो हामीहरूको जसरी हाम्रो घरमा चाहिँ एकजना चाहिँ बाबु अथवा आमा होइन, अथवा चाहिँ कोही दाजु नै होला होइन, त्यो एउटा मुली चाहिन्छ क्या होइन, तब नै घर चाहिँ राम्रो हुन्छ होइन। त्यस्तै किसिमले अनि राष्ट्रमा के हुन्छ भन्दाखेरि एउटा एकदम हिस्ट्री नै चाहिँ त्यसको ऊ भएको के, त्यसको चाहिँ त्यो मूल्य मान्यता पनि यो जनताको चाहिँ सेवा, रक्षा, न्याय र सुशासन र विकास हो त्यसको चाहिँ ऊ होइन। र त्यही किसिमको पहिल्यैदेखिको परम्पराबाट पनि त्यही आएको हुन्छ। त्यसप्रति चाहिँ जनताहरूको विश्वास हुन्छ। हामीले यिनीहरूले केही गरे पनि यो संस्थाले हामीलाई उ गर्छ नि भन्ने किसिमको चाहिँ न्याय गर्छ नि भन्ने किसिमको चाहिँ एउटा ऊ हुन्छ। म एउटा सानो उदाहरण दिन्छु कि केही वर्ष पहिला हाम्रो चाहिँ योगेश्वर बरबडिया भन्ने विश्वविद्यालयको चाहिँ त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो कि। एकचोटि हामी गेस्ट हाउसमा बसेको थियौँ म होइन, किर्तिपुर गेटनिर छ गेस्ट हाउस। उहाँले चाहिँ एकचोटि यसो हामी नजिकै थियौँ, उहाँले के भन्नुहुन्छ, राजु सर, जब जब यहाँ चाहिँ राजा हुन्छ तब तब चाहिँ चोरी चकारीहरू डकैतीहरू चाहिँ अलिकति साम्य चाहिँ भएको हुन्छ, शान्त चाहिँ देखिन्छ। जब जब राजाको चाहिँ पावर हुँदैन, त्यस बेला राजा हुनुहुन्थ्यो, पावर हुँदैन होइन, राजा चाहिँ अलिकति स्याडोमा हुन्छ, त्यति त्यति फेरि चाहिँ डकैती बढ्छ, अन्याय बढ्छ, अत्याचार बढ्छ, यो चाहिँ मान्छेलाई त्रासहरू चाहिँ बढ्छ, यो के भएको होला भनेर चाहिँ भन्नुभयो उहाँले होइन। अब मलाई पनि त्यस्तै लाग्छ सर, मैले चाहिँ भने होइन। भनाइको मतलब के त भने जब एउटा चाहिँ राज संस्था चाहिँ राम्रो हुन्छ नि, त्यसमा चाहिँ जनविश्वासहरू पनि डाकुहरूले पनि विश्वास गर्ने, चोरहरूले पनि नचोर्ने के, त्यो भनेको के त विश्वास हो। त्यस्तो किसिमको विश्वासहरू हामीलाई चाहिन्छ। अब कसले गल्ती गर्यो भन्ने कुरा म प्रष्टीकरण गर्दैछु कि जस्तो यो यसको यो जुन छ हाम्रो धर्म, हाम्रो चाहिँ राज संस्था र हाम्रो चाहिँ सनातन धर्म, यो धर्म भनेको हाम्रो चाहिँ एभ्रिडे वर्क्स पालनाहरू चाहिँ गर्ने होइन। त्यसपछि आएर दर्शनको रूपमा चाहिँ सनातन दर्शन र राज संस्थाहरू चाहिँ को यो के त भन्दाखेरि चाहिँ प्रजातान्त्रिक पद्धति हुन् क्या यिनीहरूको चाहिँ इन्ग्रिडियन्ट्सहरू हुन् होइन। यिनीहरूलाई राम्रोसँग बुझेर अगाडि बढाउनु पर्ने दायित्व को त भन्दाखेरि चाहिँ त राज संस्था त एउटा संस्था मान्ने नै हो। त्यसको लागि चाहिँ हाम्रो प्रजातन्त्र भनेपछि त एउटा पार्टी हो नि त। हाम्रो प्रजातान्त्रिक पार्टी भनेको त कङ्ग्रेस हो। कङ्ग्रेसले के गरिदियो त भन्दाखेरि चाहिँ त जहिले पनि के सोचिदियो भन्दाखेरि चाहिँ त आफू राम्रो पनि नगर्ने होइन, गर्दाखेरि चाहिँ त गर्दाखेरि पनि ल तिमीहरूले गर भनेर चाहिँ हामीले राजाले चाहिँ 2047 सालमा नै चाहिँ उ गरिदिनु भयो, दिनुभयो नि त। पहिले पनि राजाले चाहिँ हामीले कहिले चान्स दिएन, चान्स दिएन, चान्स दिएन, जस्तो चाहिँ 7 सालदेखि चाहिँ 17 सालसम्म पनि गरेका थिए उनीहरूले राम्रोसँग गर्न सकेनन् होइन। अब प्रजातान्त्रिक सरकारहरूले पनि विभिन्न किसिमका चाहिँ असामान भनौँ चाहिँ अलिकति पक्षपाती चाहिँ आफ्नै देशमा चाहिँ घात हुने गरी चाहिँ सन्धि सम्झौताहरू चाहिँ गर्ने होइन, राम्रो चाहिँ नगर्ने, झैझगडाहरू गर्ने होइन, बढी चाहिँ भ्रष्टाचार गर्न खोज्ने, त्यो हिसाबले चाहिँ भएको थियो होइन। त्यसपछि आएर अनि फेरि 17 सालबाट आयो, फेरि 40 45 46 सालमा त फेरि त्यो बिचमा चाहिँ अब प्रजातन्त्र भयो, उनीहरूले चाहिँ लाद्न त लादे भनेर चाहिँ अब तिनीहरूले एउटा कुरो त आयो कि चाहिँ हामीलाई गर्न दिएन भनेर, पहिला पनि राम्रो गर्न सकेका थिएन 17 साल अगाडि, र फेरि ल ल उसो भए त ठिकै हो भनेर चाहिँ राजा वीरेन्द्र 46 सालमा दिनुभयो। त्यसपछि पनि फेरि उही त्यस्तै किसिमको चाहिँ आयो के होइन। भनेपछि यिनीहरूले चाहिँ राजालाई दोष त लगाए, तर चाहिँ आफू हुँदाखेरि केही पनि गर्न सकेन भने त्यो राजालाई दोष लगाएको त के भयो त? राजाको र चाहिँ पार्टीहरूमा किन मिसअन्डरस्ट्यान्डिङ भयो भने राजा त भनेको चाहिँ अर्डर चाहन्छ नि, त्यो अर्डर भइदिएको भए काङ्ग्रेसले चाहिँ गरिदिएको भए चाहिँ एकदम राम्रो मेल हुन्थ्यो। अब अहिले काङ्ग्रेसले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ त ए अर्डर नभएर चाहिँ हामीहरूको चाहिँ अर्डर भयो भनेपछि हामीहरूको राज संस्था, धर्म र चाहिँ हामीहरूको एउटै सिद्धान्त हो, यिनीहरू चाहिँ एक आपसका चाहिँ परिपूरक हुनु भन्ने कुरा बुझिदियो भने चाहिँ यसको हुन्छ। उसले बुझेन, एउटा त्यहाँ गल्ती भयो काङ्ग्रेसले, झन् झन् अरूको अरूको पक्षमा लायो, आफ्नै फाइदाको लागि चाहिँ गर्न थाल्यो। अर्को किसिमको को त भन्दाखेरि कम्युनिस्टहरू त के भन्नु भन्दाखेरि धर्म पनि नमान्ने, राजा पनि नमान्ने, त यिनीहरू त चाहिँ त पुँजीवादीहरूलाई चाहिँ नष्टै गर्न खोज्ने होइन, पुँजी नभई नहुने होइन। अब हामीहरूको धर्म एउटा चाहिँ धर्म नभई नहुने, धर्मको भनेको त एउटा चाहिँ परिपालना हो नि त। धर्म भनेको चाहिँ त एउटा त्यो चाहिँ क्रिस्चियन मुस्लिमहरू त्यस्तो किसिमको चाहिँ सायद नहोला नि त, हाम्रो त त्यस्तो होइन नि त, हाम्रो त परिपालन हो, एउटा न्याय र चाहिँ सद्विचार हो, सदाचार हो होइन। त्यो पनि नमान्ने, त्यसलाई चाहिँ त्यसको हाम्रो यस्तो किसिमको चाहिँ डेभलप्ड एउटा संस्कृतिलाई पनि धर्मको व्याख्या गरेर त्यसलाई चाहिँ मास दिने, अनि त्यसपछि राज संस्था त्यो एउटा चाहिँ अर्डर गर्छ त्यसलाई मास दिने होइन। अनि त्यसपछि आएर चाहिँ अब देशमा चाहिँ पुँजी नभइकन पुँजीपतिहरूलाई चाहिँ मास्न खोज्ने होइन। यस्तै किसिमले फेरि ल तिमीहरू पनि गर्यो, त्यो आफ्नो पालामा के गरे त भन्दाखेरि त फेरि उनी त्यही धर्मको चाहिँ पछाडि लागेर चाहिँ प्रशस्त पैसा कमाएका छन्, त्यही आफू चाहिँ एउटा पुरा आफ्नै चाहिँ उसमा पनि चाहिँ सुनका चाहिँ फ्याक्ट्री राखेर चाहिँ काम गर्ने भइरहेछन्, आफ्नै उसका चाहिँ ट्रकका ट्रक चाहिँ आफ्नो घर उसमा चाहिँ अब बाँडेर चाहिँ राखेका छन्, पैसा राखेका छन्। भनेपछि त्योभन्दा पनि अझ खतम चाहिँ उनीहरू देखिए। यसले गर्दाखेरि चाहिँ यो हामीहरूको जुन एउटा असामञ्जस्य चाहिँ अवस्था हामीहरूले चाहिँ भोग्नु परिरहेको छ, जनताहरू चाहिँ एकदमै निराशा छ।
अब यसको समाधानको उपाय के हुनसक्छ?
अब समाधानको चाहिँ त्यही त
समाधान त खोज्नु पर्ला नि, सधैँभरि यस्तो अवस्थाबाट त अगाडि बढ्न सकिँदैन।
हो। अब समाधानको उपाय त भने त्यही त मैले भने नि अघि हाम्रो देशमा यो चाहिँ हिन्दू हिन्दू भनौँ न, म त सनातन संस्कृति हो यो भारत नेपाल होइन, यो सनातन संस्कृतिका चाहिँ ओगटेका चाहिँ देशहरू हुन् होइन। हामीहरूको सनातन संस्कृति भनेको कस्तो भन्दाखेरि त यसले कसैलाई चाहिँ आँखा र चाहिँ पाखा चाहिँ गर्दैन कि, एकदम उसको चाहिँ यदि कसैले गल्ती गर्छ भने त्यसको चाहिँ फल अटोमेटिक रूपमा चाहिँ पाउँछ, त्यो त अटोमेटिक निश्चित नै हो नि। तर मान्छेहरूले चाहिँ जबरजस्ती रूपमा तैँले यस्तो यस्तो गरी कसैलाई भिन्न चाहिँ गर्ने चाहिँ हुँदैन। यति राम्रो चाहिँ दर्शन छ हाम्रो। त्यो हाम्रो धर्मले फेरि त्यसैलाई चाहिँ फेरि सजावट चाहिँ गरेको हुन्छ, दिएको हुन्छ, त्यसलाई चाहिँ अर्डरमा चाहिँ राख्छ। त्यसपछि राजाले हामीहरूलाई चाहिँ अब त्यसलाई चाहिँ पनि त्यो चाहिँ यसको सिम्बलको रूपमा आउँछ, तिमीहरू यस्तो गर है। उसले शासन गर्दैन, फेरि शासन गर्दैन उसले, शासन त मन्त्री परिषद नै हुन्छ। तर राजाले के हुन्छ भने एउटा माथि बसेर उनले अब्जर्भ गरेर हुन्छ, अलिकति न्याय सुशासन अलिकति केही भयो भनेपछि उसले चाहिँ यहाँ यस्तो भयो है, यस्तो गरौँ भनेर चाहिँ उसले चाहिँ सरसल्लाह चाहिँ दिने मात्रै हो होइन। त्यसपछि हाम्रो दर्शन भयो, हाम्रो प्र्याक्टिसहरू भयो। अब यिनीहरू चाहिँ हाम्रो पुनर्स्थापना हुनु पऱ्यो के होइन,
अब यो पुनर्स्थापना हुनु पर्यो, त्यो समाधान हो भनेर यहाँले भन्नुभयो।
होइन एउटा हजुर हजुर
तर कुरो के रह्यो भने हामी चुनावको मुखमा छौँ, फागुन 21 गते चुनाव छ। यही संविधान अन्तर्गत चुनाव हुँदैछ जहाँ राजाको परिकल्पना पनि छैन, धर्मको परिकल्पना पनि छैन, धर्मनिरपेक्षता छ, राजाको ठाउँमा गणतन्त्र छ, सङ्घीयता छ, समावेशिता छ भन्छन् उनीहरूले, होइन। बडो 10 वर्षको द्वन्द्व र 19 दिनको जनआन्दोलनपछि हामीले प्राप्त गरेको उपलब्धि भन्छन्। त्यही उपलब्धि अनुसार चुनाव हुँदैछ। त्यो चुनावपछि अहिले 36 वर्षमा धेरै गल्ती भए। प्रधानमन्त्री कहिले देउबा बने, कहिले ओली बने, फेरि प्रचण्ड बने, फेरि तिनै घुमीफिरी रुम्जाटार भने जस्तो एउटा कुर्सीको गेम खेले जस्तो उनीहरू प्रधानमन्त्रीको कुर्सीको लागि खेलिरहे। अदालतमा नियुक्ति गरे, भागबण्डामा, संवैधानिक आयोगहरूमा भागबण्डामा नियुक्ति, अख्तियारमा, यी जम्मै भने नि मैले, जहाँ अब एउटा तपाईँ त विश्वविद्यालयमा पढाउने भिसी मात्रै होइन, एउटा प्राध्यापक समेत भागबण्डामा नियुक्ति गरे यिनीहरूले। त्यसकारण देश बर्बाद भयो। चुनाव लड्दाखेरि पनि कसरी लडे? गठबन्धन गरेर लडे भन्छन्। दलीय व्यवस्था जहाँ चाहिँ अब काङ्ग्रेसले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, एमाले राप्रपालाई भोट हाल्नुपर्ने स्थिति पनि यिनले सिर्जना गरे, होइन। विकृतिका सम्पूर्ण डङ्गुरहरू बोकेर आउँदा आज यो भयो।
हजुर
अब त्यो हुँदैन। जेनजीको 23 र 24 गतेको आन्दोलनले हामीलाई सबक सिकायो। भ्रष्टाचार पनि हामी गर्दैनौँ, कुशासन पनि हामी गर्दैनौँ, दलीय अवस्थामा निर्दलीय व्यवस्थाको काम पनि गर्दैनौँ, चुनाव अगाडि हामी गठबन्धन गर्दैनौँ भने अब यसको प्रयास नेकपा एमालेमा नेतृत्व परिवर्तन हुन सकेन, ओली नै दोहोरिए। काङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो, एउटा लेयर पुरै गयो। अब जेनजीको माग अनुसार हामी नयाँ पार्टी बनायौँ, जेनजी नै हामी हो भनेर प्रचण्डले माओवादी नै तहस नहस पारेर विलिन बनाइदिएर नयाँ पार्टी बनाएको छन्, चिन्है नयाँ बनाएका छन्, नामै नयाँ बनाएका छन्, होइन। उनीहरूले के भनेका छन् भने अब निर्वाचित भएर आएपछि हिजोका गल्ती दोहोऱ्याउन्नौ। 165 स्थानमा दलहरू एक्ला एक्लै चुनाव लडेका छन्, तपाईँ देख्नु भएको छ। यो काङ्ग्रेसले सुरुवात गर्यो, सबैले त्यही गरेका छन्। अब भोलि हिजोका गल्ती हामी दोहोऱ्याउन्नौ, हिजो जहाँ जहाँ त्रुटि र लुपहोल त्यति टाल्छौँ, अब हामीले सचेर आउँछौँ भनेर यो चुनावपछि चाहिँ उनीहरू यसरी आउने भनिसकेपछि त हिजोका गल्ती दोहोऱ्याएनन् भने त करेक्सन हुँदै अगाडि जाने स्थिति होला नि। आशा गर्ने केही किरण अथवा त्यो सानो एउटा जुनकिरी त देखियो नि,
अब जस्तो छ नि, उनीहरूले गल्ती गर्दैन भनेर मात्रै पनि हुँदैन कि यो संस्था, यो चाहिँ संविधान नै कस्तो छ भनेर।
होइन? तपाईँले भने ठिक छ, संविधानमा त्रुटि छ क्या, जस्तो संविधानमा त्रुटि छ, संविधानले मिलिजुली तिमीहरू चुनाव लड कहीँ पनि भनेको थिएन, यिनीहरूले गल्ती गरिरहेको थिए, तर लड्यो अब एक्ला एक्लै। हिजो मिलजुली आउँदा चुनावपछि त मिलजुली सरकार होला, त्यो त स्वाभाविक मानिन्छ, जहाँसुकै हुन्छ। अब अहिले चुनाव अगाडि मिलेनन्, भोलि चुनावपछि पनि यिनीहरू मिल्ने तर मिल्न सजातीय सजातीय मिले भने कम्युनिस्ट कम्युनिस्ट मिल्लान् अथवा डेमोक्रेट डेमोक्रेट मिल्लान् र हामी भागबन्डा लिँदैनौँ। अब न्यायाधीश नियुक्ति गर्दा संवैधानिक परिषदमा यिनीहरू भागबन्डा खाने, होइन, न्याय परिषदमा भागबन्डा खाने, अनि अख्तियारको प्रमुख नियुक्ति गर्दा भागबन्डा खाने, यसले बिग्रिएको थियो नि। अब हामी गर्दैनौँ, प्रतिपक्षले पनि भाग माग्दैन, हामी त्यो क्लियरका साथ अगाडि जान्छौँ भन्ने त कुरो मिल्ला त? मिल्दैन। अनि संविधानमा जहाँ जहाँ त्रुटि छ यिनीहरूले संसदबाट त्यो चाहिँ संशोधन गरे भने त्यो वैधानिक होला, लेजिटिमेट होला र त्यो गल्ती करेक्सन।
यो कसो
अमेरिकाको 300 वर्ष अगाडि बनेको संविधान पटक पटक संशोधनै भएर चल्या होला, इन्डियाको संविधान कतिपटक संशोधन भयो स्वतन्त्र भएपछि बनेको संविधान, यहाँ पनि यिनीहरू त्यो प्रयास गरे भने होला नि।
अब जस्तो छ नि, यिनीहरूको अहिलेसम्म चाहिँ जुन जुन आवश्यकता छन्, अहिले हामीलाई यो संहिताको चाहिँ होइन, यो चाहिँ अनावश्यक चाहिँ बोझ छ क्या हामीहरूलाई
हो, यिनीहरूले पनि यो फिल भयो होला के।
तर चाहिँ उनीहरू भन्दैनन् फेरि होइन, सङ्घीयताको भयो होइन। अब कानुनीहरूमा चाहिँ धर्मनिरपेक्षता भयो, राष्ट्रसत्ताकै बारेमा भयो होइन।
धर्मनिरपेक्षताको भयो,
र चाहिँ अब यो अदालतमा चाहिँ एउटा पार्टीगत चाहिँ मुहाली हालीमुहाली चाहिँ हुने जुन व्यवस्थाहरू भए, हरेक उसमा चाहिँ अब संवैधानिक अङ्गहरूमा पार्टीहरूको हालीमुहाली हुने चाहिँ एउटा त अहिले एउटा मात्रै सानो एउटा डिपार्टमेन्ट कुनै अफिसको चाहिँ एउटा क्याम्पसतिरको अथवा कुनै डिपार्टमेन्टमा गर्दाखेरि पनि यो यसको यो उसको भनेको त्यहाँ सिनियरिटी र चाहिँ क्यापेसिटीको चाहिँ कुरै छैन, यो तेरो कि मेरो भन्ने किसिमको मात्रै चाहिँ छ, त्योसम्म पनि त्यस्तै हुन्छ होइन।
एकचोटि नियुक्तिमा समेत यिनीहरू भागभन्डा खान्छन्।
अब भनेपछि अब योसम्म तिनीहरूले के त अब त्यो आफ्नो उसले चाहिँ अब सत्ता पक्षले भनौँ न सिङ्गल चाहिँ पार्टीले चाहिँ बहुमत लिएर आउला अथवा चाहिँ मिलिजुली नै गर्छन् होइन। तिनीहरूले मिलिजुली गर्ने बित्तिकै चाहिँ आफ्नो पार्टीहरूको त्यसमा चाहिँ अब मिलिजुली नै चाहिँ गर्छन् त्यहाँ। त्यसै गरी अब यो कस्तो भने उनीहरूले आफूले चाहिँ चान्स पाइरहेछ भनेपछि उनीहरूले चाहिँ हटरपटर चाहिँ न तिनीहरूले चाहिँ अरूले तिनीहरूलाई चाहिँ गर्न दिन्छन्, पछाडिबाट तिनीहरूको ब्याकअप छ नि, ब्याकअपले चाहिँ तिनीहरूलाई चाहिँ गर्न दिँदैन न उनीहरू आफै पनि चाहेर गर्छन् क्या। यिनीहरूको त के छ भन्दा राजनीति भनेको त एउटा चाहिँ एउटा सेवा हो नि त होइन। एकचोटि चाहिँ मलाई एउटा चाहिँ याद आउँछ क्या होइन, बारम्बार याद आउँछ। एकचोटि म मास्टर्समा चाहिँ पढ्दै थिएँ, वीर हस्पिटलमा चाहिँ हामी दुईजना साथी चाहिँ आयौँ क्या होइन। उसको नाम पनि थाहा छैन होइन, ऊ कहाँको हो, पश्चिमतिरको हो, गुल्मीतिर कतातिरको हो कि मलाई थाहा छैन, मलाई लमजुङतिरको हुनुपर्छ मलाई होइन। अनि उसले के भने, उसले चाहिँ अब एउटा what is your conviction भन्ने किसिमको चाहिँ त्यस्तै कुरा आएको थियो होइन। My conviction is that politics is the most lubricant job भन्ने किसिमको थियो कि होइन। त्यस्तै किसिममा आएर त politics is the most lubricant job भन्ने चाहिँ भन्यो। ओहो बाबा, म त एकदम चाहिँ छक्कै परेँ बा। पोलिटिक्स भनेको त मैले बुझेअनुसार त सेवा गर्न जाने हो होइन, ऊ चाहिँ लुब्रिकेन्ट जब भन्छ बा भन्छ भने है, कसरी हो त भन्दा अहिले त वास्तवमा चाहिँ त्यही देखियो कि होइन। त्यस बेलादेखि त्यो मान्छेलाई चाहिँ मैले देखेको छैन, त्यसको केही समयमा चाहिँ देखेँ होला, ऊ मास्टर पढ्दा पढ्दै पढिसकेपछि कहाँ गयो मैले चाहिँ नेपालमा देखेको छैन उसलाई होइन। भनेपछि अहिले त्यस्तै किसिमको लुब्रिकेन्ट नै भएको छ कि होइन। यिनीहरूको लागि त के त भन्दाखेरि चाहिँ एउटा जब भएको छ कि, न कि चाहिँ सर्भिस होइन। अब त्यही भएर अब फेरि तिनीहरूको स्थायी पनि अनि यही 2-4 वर्षको 2-3 वर्षको चाहिँ अवधिमा उनीहरू जति सक्दो चाहिँ गर्ने हो होइन। त्यहाँ त चाहिँ अब अहिले चाहिँ एक त चाहिँ अब विकास बजेट त 20-25% मात्रै छ विकास बजेट, त्योमा पनि चाहिँ सब खाने र मिलाउने मात्रै छन् कि होइन। र त्यसमा पनि 20-25% 30% बढीमा चाहिँ काम हुन्छ, अरू सबै चाहिँ मिलाउने चाहिँ जान्छ। अब यसरी चाहिँ कसरी गर्ने होइन। त्यही भएर अब यसबाट चाहिँ त यिनीहरू यो सचिएर पनि हुनेवालो नै छैन कि, किनभने सिस्टमले चाहिँ त्यस्तै गराइदिएको छ कि।
भनेपछि यिनीहरू सचेर पनि हुनेवाला छैन
जस्तो पार्टी त चाहिँ पाल्नु पऱ्यो नि त, कस्तो चाहिँ महँगो भएको छ, घरहरू महँगो भएको छ, हरेक रूपमा चाहिँ महँगो परेको छ होइन। एकजना मेरो रिलेटिभ पनि हुनुहुन्थ्यो कि, मैले चाहिँ अब उहाँ पनि एकदम राम्रै नेता हुनुहुन्थ्यो होइन। अनि चाहिँ उहाँले चाहिँ अब उ गरेपछि चाहिँ अब सोधियो होइन, किन हो त अहिले यस्तो चाहिँ यस्तो किसिमको, त्यही चाहिँ अब पहिला पनि अब त्यो पार्टी छ भनेर चाहिँ त्यसले त्यस्तो गर्यो भनेर अहिले यसको चाहिँ यो प्रतिस्थापित पार्टी हो कि हुने अर्को हुने पार्टी होला, त्यो पनि त्यस्तै छ भनेपछि what is the difference भनेपछि अब उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यस्तै हो, पार्टीका चाहिँ कार्यकर्ताहरू छन्, उनीहरूको इच्छा चाहिँ पुरा गर्नै पर्यो, यो त नगरी नहुने चाहिँ बाध्यता हुँदो रहेछ हो, त्यस्तै भन्नु कि त्यस्तै किसिमको
भने दलीय सिस्टम नै नेपालको लागि अभाव सिद्ध हो भन्ने तपाईँको तर्क हो।
नै। अब दल त हुनुपर्छ, त्यसमा कस्तो त भन्दा हुनुपर्छ, तर मेरो लागि होइन।
तर
फेरि म चाहिँ त यो निर्दल भए पनि चाहिँ के भन्छ त, जस्तो छ नि मैले के म त के उसमा छु भन्दाखेरि दलीय त्यहाँ चाहिँ ऊ हुनुपर्छ, जस्तो दलीय सिस्टम पनि त्यही निर्दलभित्र पनि दल पनि गर्ने। जस्तो तपाईँ म ग्रुपमा आउँछु होइन, एउटा प्रजातान्त्रिक ग्रुपमा आउँछु, धार्मिक ग्रुपमा आउँछु, उसमा पाउनु पऱ्यो, तर म एउटा स्वतन्त्रमा आउँछु भने चाहिँ मेरो अधिकार चाहिँ हनन हुनु भएन कि होइन, त्यो सिस्टममा होइन। होइन, निर्दल विथ दल भनेको मेरो चाहिँ सिस्टम छ होइन। अलिकति टाइम लाग्ला त्यो होइन। अब त्यसमा चाहिँ अरू भनाइको मतलब अहिले के छ, दलीय सिस्टम कस्तो छ त भन्दाखेरि चाहिँ त मेरो एउटा चाहिँ व्यक्तिगत इन्डिभिजुअलिटीको चाहिँ मेरो राइटको चाहिँ उसले चाहिँ पुरा हनन चाहिँ गरेको छ। किन भन्दाखेरि दल नै सर्वे सर्व चाहिँ भइदिन्छ होइन। जस्तो मैले चुनाव लड्यो भने चाहिँ मेरो सिङ्गल उसको चाहिँ केही ऊ हुँदैन, मैले चाहिँ अर्को मत दिन पनि पाउँदैन होइन, र चाहिँ मेरो सिङ्गलको केही भेट पनि हुँदैन, दलमा चाहिँ आबद्धता हुनै पर्यो होइन। तर म स्वतन्त्रको लागि चाहिँ आफ्नो स्पष्ट स्वतन्त्र भयो भने मैले आफ्नो चाहिँ एक्सप्लोर गर्न सक्छु नि त, मैले आफ्नो मनमा लागेको कुरा हरेक भन्न सक्छु नि त, जुनलाई राष्ट्रको लागि नै फाइदा हुनसक्छ। तर कुनैमा आबद्धता हुने बित्तिकै त्यसले फेरि त्यो उसको पार्टीको लाइनबाट चाहिँ बोल्नुपर्ने हुन्छ कि कतिपय चाहँदैनन् होइन। त्यो भएर यस्तो किसिमको जुन एउटा प्रजातान्त्रिक नैसर्गिक अधिकार छ नि नागरिकको, त्यो चाहिँ हनन भएको छ। म के चाहन्छु भन्दाखेरि चाहिँ यस्तो किसिमको चाहिँ हाम्रो दलीय अथवा निर्दलीय सिस्टम होस् जहाँ चाहिँ यस्तो किसिमको पनि व्यवस्था होस्। त्यही भएर निर्दल विथ अलङ विथ दल के होइन, निर्दलमा दलसहित तिनीहरू कोही पार्टीबाट, जस्तो पञ्चायतमा पनि के थियो भन्दाखेरि चाहिँ त
चुनाव लड्न त पाइन्थ्यो,
राजा वीरेन्द्रलाई के भनेको रहेछ भन्दाखेरि चाहिँ त हामीलाई चाहिँ हाम्रो कङ्ग्रेस छ होइन, तपाईँ चाहिँ एउटा के एउटा मात्रै चाहिँ एउटा चाहिँ यो जुन छ नि वर्गीय सङ्गठन,
होइन, देशैभरि वर्गीय सङ्गठन खारेज गर्नुहोस् र देशैभरि एउटै चुनाव चिन्हबाट लड्न पाइयोस्। उनीहरू
नै उनीहरूको आफ्नो चिन्हबाट लड्न पाइयोस् होइन।
एउटै चिन्ह, जस्तै काङ्ग्रेसले देशैभरि रुखबाट लड्न पाओस्, एमाले सूर्यबाट लड्न पाओस्।
काङ्ग्रेस हो, काङ्ग्रेसको रुखबाट लड्न पाओस्, हो त्यस्तै चाहिँ यसमा पनि सिस्टम भयो भयो। तर चाहिँ म पनि सिङ्गल पनि लड्छु होइन, उसले आफ्नो गर्छन् भने ठिकै छ, हो त्यो सिस्टम चाहिँ त्यो राम्रो छ त्यसरी।
ल ठिक छ, अब त्यो एक दिन कुरा गरौँला हामी कुनै दिन त्यो सन्दर्भमा।
हजुर हुन्छ, त्यसमा विस्तृतमा कुरा गरौँ।
अब यो तपाईँले दलीय व्यवस्थामाथिको नकारात्मक पक्ष अथवा त्यहाँ कहाँबाट यस्तो भइरहेछ भन्ने कुरा जसरी भन्नुभयो तपाईँले,
त्यो भनेको त्यो इन्ग्रिडियन्ट्स नै त्यस्तो किसिमको छ, त्यो आवश्यकता परिदिन्छ कि।
ल ठिक छ। अब हामी त अहिले त चुनावको सङ्घारमा छौँ, फागुन 21 गते त चुनाव भइहाल्छ, निर्वाचन आयोग लागेको छ, सरकार लागेको छ, सुरक्षा अङ्गले म तयार छु भनेको छ, दलहरू तयार भएर लागेका छन्।
हजुर।
अहिले तपाईँले नयाँ भनिएका दल, नयाँ भनिएका अनुहारको चुनावी प्रचार प्रसारलाई हेर्नुहुन्छ भने भर्खरै चुनावले छोप्या जस्तो लागिन्छ। बालेनको र रविको त्यो पक्षमा जनलहर देख्ने हो भने मान्छेले नयाँ खोजिरहेछ है, रवि खोजिरहेछ, बालेन खोजिरहेछ भने प्रष्ट छ। अनि त्यसमाथि काङ्ग्रेसमा नेतृत्व परिवर्तन गरेर गगन थापा अगाडि आएका छन्, तिनको पनि क्रेज अलि देखिराखेको छ। भन्नुको मतलब एमालेका केपी ओलीकै नेतृत्वमा आउँदा अलिकति रक्षात्मक जस्तो एमाले देखिया छ। नेकपा बन्या छ प्रचण्डको पार्टी, नेतृत्वको पार्टी, 18-20वटा पार्टी जम्मा गरेर बन्या, त्यो पनि ठुलै कुरा छ, उनी पनि देशव्यापी रूपमा लागेका छन्। यो सबै कुरालाई हेर्दा तपाईँ एउटा प्राध्यापकको हैसियतले तपाईँहरू त कहिले रिसर्चमा पनि जानुहुन्छ, चुनावका बेलामा यस्ता तपाईँहरूले डेटा पनि कलेक्सन पनि गर्नुभएको छ होला कहिलेकाहीँ। यो माहौल हेर्दा नि तपाईँले कसको पल्ला भारी हुने, कुन पार्टीले चाहिँ अलि धेरै ठुलो बन्ने, कुन दोस्रो बन्ने, तेस्रो बन्ने, के आकलन गर्न सक्नुहुन्छ? अहिले ठ्याक्कै मिल्नुपर्छ भन्ने भएन,
अब यसमा यो जुन संविधान चाहिँ बन्यो नि जस बेला, यो यस्तो किसिमको संविधान छ। त्यसै मैले पनि भने त म त पोलिटिसियन होइन होइन, तैपनि मैले चाहिँ के डिक्लेयर गरिदिएको थिएँ भन्दाखेरि चाहिँ यो यस्तो किसिमको संविधान छ जसले बहुमत कहिले पनि लिन हुन दिँदैन भनेर भन्छ कि होइन। त्यही भएर अहिलेको यो चुनाव चाहिँ मैले त भने हुन आवश्यकता पनि छैन, हुन पनि नसक्छ होइन। र चाहिँ भइहाल्यो भने भनौँ न, एजम्सन गरौँ, भइहाल्यो भने फेरि उयो चाहिँ कसैको चाहिँ बहुदल चाहिँ नै कसैको चाहिँ एउटा एब्सोल्युट गभर्मेन्ट चाहिँ हुँदैन, मेजोरिटी गभर्मेन्ट हुँदैन।
बहुमत आउँदैन।
जस्तो तपाईँले चाहिँ एउटा केही त संशोधन त गर्न सकिन्छ नि, अथवा त्यसले संविधानलाई चाहिँ संशोधन गर्न सकिन्छ नि। जब चाहिँ बहुमत चाहिँ आउनेवालो चाहिँ छैन भनेपछि त्यसपछि आएर फेरि अब त्यो अर्को दुई तिहाई कहिले हुने हो र यो कहिले चाहिँ संविधान संशोधन हुने हो? आफैले हालिमुहाली गर्न पाएर आफै जो जो सरकारमा जान्छ तिनीहरूले मुहाली गऱ्यो भने त्यसले एक त चाहिँ ल्याउँदै ल्याउँदैन, ल्याइहाल्यो भने पनि त्यहाँ दुई तिहाई चाहिँ ल्याउन चाहिँ मुस्किल होइन। त्यही भएर एकदमै चाहिँ गाह्रो छ, बहुमत चाहिँ आउँदै आउँदैन, हङ नै पार्लियामेन्टले पनि हुन्छ। यसमा चाहिँ मैले लाग्छ अहिले चाहिँ अवश्य पनि यस्तो रासोपाको चाहिँ अलिकति केही बढ्छ होइन। र अहिले चाहिँ बिस्तारै मान्छेहरूले चिन्दैछन् कि वास्तवमा उनीहरूको चाहिँ ब्याकग्राउन्ड चाहिँ के हो त भन्ने कुरा चाहिँ क्वेसन गर्दैछन्।
रासोपा ठुलो पार्टी
नेपालीहरूमा चाहिँ एउटा कस्तो प्रवृत्ति देखेको छ भने चाहिँ एउटा चाहिँ अलिकति चाहिँ कसैले चाहिँ चुरीफुरी देखायो भने चाहिँ भित्री के हो भन्ने थाहा राम्रोसँग वास्ता नगरिकन एकैछिन पछि लाग्दिने भन्ने किसिमको चाहिँ छ होइन। दर्शन के हो, तिनीहरूको दर्शन के हो त त्यो पनि चाहिँ थाहा छैन होइन। एउटा व्यक्तिले त केही गर्न सक्नेवालो छैन होइन। तिनीहरू चाहिँ कोसँग चाहिँ अब ट्विल्ड छन् होइन, अब कसरी चाहिँ उ भएका छन् होइन। एउटा उसको चाहिँ एउटा डिजिटलबाट चाहिँ आउने होइन, त्यस्तो किसिमको चाहिँ त्यो खासै त होइन नि त होइन। र चाहिँ त्यसको सम्भावना चाहिँ छ।
भनेपछि रासोपा पहिलो पार्टी हुने सम्भावना देख्नुहुन्छ?
पहिलो त म भन्छ अब अलिकति मात्रै दुई चार सीटको तलमाथि चाहिँ होला होइन।
दोस्रो दोस्रो
राप्रपामा त्यस्तै कम्पिटिसन हुन्छ, काङ्ग्रेसमा पनि त्यस्तै कम्पिटिसन हुन्छ। अब जस्तो नै अब काङ्ग्रेस हुनसक्छ होइन, त्यस्तो चाहिँ आएर एमाले पनि चाहिँ केही न केही लिएर आइहाल्छ।
पहिलो रासोपा, दोस्रो कुन?
र अहिले मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि धेरै बढ्छ अहिले। किन भन्दा मान्छेहरू चाहिँ अब बहुसङ्ख्यक चाहिँ अहिले बहुसङ्ख्यक नै अब राज संस्था चाहिन्छ,
होइन, हिजो पनि 79 सालमा पनि त बहुसङ्ख्यक राज संस्था होइन, 79 सालमा पनि बहुसङ्ख्यक त राज संस्थै चाहन्थे त, तर राप्रपाकालाई भोट हाल्दैनथे।
सनातन चाहिँ चाहिन्छ, संविधान चाहिन्छ भन्ने कुरा न। त्यही त त्यही त तिनीहरूको चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ त उसले चाहिँ जित्दैन होइन, जित्दैन, अब किन चाहिँ भोट दिने भन्ने किसिमको उसले चाहिँ गरेर पनि मान्छेले कतिपय चाहिँ भोट चाहिँ नदिएका पनि हुन्। तर अहिले चाहिँ त अब कस्तो परिस्थिति कस्तो देखाएको छ भन्दाखेरि चाहिँ त अब उपाय नै छैन होइन। अब यदि चाहिँ हामी अब राज संस्था धर्महरू चाहिँ हामीले चाहिँ कायम गरेनौँ भनेपछि देशको शान्ति सुरक्षा र स्थायित्व नै देखिँदैन। जब त्यो नै क्वेसन छ भनेपछि जनताहरूले पनि त बुझ्ला नि भन्ने चाहिँ मेरो सोच छ।
भनेपछि यो चुनावको मुखमा बडो सनसनीपूर्ण समाचार फैलियो कि चीनको एकजना लेखकले सार्वजनिक गरेको लेख नेपाली सञ्चार माध्यमहरूले पनि कभरेज गरे, जहाँ अलिकति थ्रेट पनि देखियो।
हजुर।
अब सेनादेखि प्रहरी, राजनीतिक दल अनि नेपाली जनतासम्मलाई लोभी पापी भनेर अलिक कडा रूपमा एकदमै खतरनाक आयो। तर चीनको त्यो आधिकारिक सरकारी भनाइ पनि होइन, किनभने सरकारले त्यो बोलेको छैन। एकजना लेखकको नाम लियो, नेपालको सरकारले पनि त्यो बारेमा बोल्दैन, चीनको सरकार पनि बोल्दैन। यो के हो खासमा?
अनि त्यही बेला गएको जनवरी 29मा नेपालको त्रिभुवन विमानस्थलमा दलाई लामाका एकजना प्रतिनिधि काठमाडौँ विमानस्थलमा ओर्लिँदा उनलाई सरकारी स्तरबाटै भव्य स्वागत गरियो। त्यो पनि चीनका लागि टाउको दुखाइको विषय होला। दलाई लामाले यो सरकारलाई बधाई दिएका थिए। जेनजी आन्दोलनमा कता कता के के कुरा जोडिन्छन्, यो सबै हेर्दा र चीनको थ्रेट यदि साँच्चीकै हो भने मुख त खोलेको छैन, यो विषयलाई चाहिँ कसरी लिन सकिन्छ?
यो वास्तवमा चाहिँ मलाई 29-30 गतेतिर मैले चाहिँ त्यो मौका पनि आयो थियो होइन। मैले यसो पढ्दाखेरि होइन, म त चाहिँ यस्तो चाहिँ किसिमको 3 छक परेँ कि चाहिँ चाइनाबाट अहिलेसम्म त मैले बोलेको देखिएको थिएन नि।
30 तारिक
जति पनि वास्तवमा चाहिँ पीडा त चाइनामा चाहिँ पीडा त छ होइन है। अब जति उसले चाहिँ राम्रो गर्दा गर्दै पनि उसलाई चाहिँ एउटा नेगेटिभिटी नकारात्मक नजरले चाहिँ नेपालको सरकारले हेर्ने गरेको छ, त्यसमा चाहिँ पीडा वास्तवमा चाहिँ छ, उसले चाहिँ सहेको थियो। तर अहिले जुन छ नि त्यो पढ्दाखेरि त बाफ रे बाफ यस्तो किसिमको चाहिँ त्यो म त अब तत्कालै अब केही हुने भयो यस्तो त यो त भएन, एउटा चाहिँ अर्को किसिमको चाहिँ छिमेकीले त्यस्तो किसिमको चाहिँ उ गर्नु चाहिँ हामीले चित्त दुखाउनु त्यस्तो राम्रो त होइन भनेर चाहिँ मलाई बडो चाहिँ चिन्ता पनि लाग्यो होइन, बडो डर पनि लाग्यो होइन, अब के हुने हो भने जस्तो पनि लाग्यो होइन। वास्तवमा यो अहिलेको के हो त भन्दाखेरि त्यो तपाईँले जुन आधिकारिक होइन भन्नुहुन्छ नि, म त चाहिँ
होइन, मैले होइन आधिकारिक होइन पनि भने होइन, हो पनि भने होइन, किनभने
अब त्यो एउटा यो खुफिया एजेन्सीको चाहिँ चाइनिज खुफिया एजेन्सीको चाहिँ ऊ हो के, उनीहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ दिँदैनन् भन्दैनन् होइन। अब उसले चाहिँ सरकारले चाहिँ तिम्रो सरकारमा लेटर प्याडमा चाहिँ त गर्दैन नि त होइन। त्यो के त भन्दाखेरि चाहिँ त चाइना भनेको चाहिँ यस्तो किसिमको त भन्दाखेरि चाहिँ हत्तपत्त यो देशको पक्ष अथवा विपक्ष होइन, उनीहरू बोल्दै बोल्दैनन् क्या होइन, आफ्नो व्यवहार गरेर गर, तर चाहिँ जब आउँछ नि त्यो भनेको एकदमै चाहिँ एउटा सेन्सिटिभिटी एथेन्टिसिटी चाहिँ छ क्या त्यसमा होइन। र चाहिँ वास्तविकता पनि उसले चाहिँ पुरा हिस्ट्री समेत पनि लिएर आइदिएको छ होइन। के भने चाहिँ गर्छौ भने चाहिँ राम्रो चाहिँ गर, पछाडिबाट चाहिँ छुरा नरोप होइन, होइन भनेपछि त्यसको चाहिँ परिणाम भोग्न चाहिँ तयारी भएर चाहिँ बस्छ भनेपछि त हेर्नुहोस् कस्तो किसिमको छ। अहिले कुन बेला भनिएको छ त भन्दाखेरि चाहिँ जस बेला चाहिँ अब त्यस्तरी चाहिँ एयरपोर्टमा समेत पनि आएर चाहिँ यसरी चाहिँ उसलाई चाहिँ अब उनीहरूलाई चाहिँ सरकारी स्तरबाट चाहिँ स्वागत गरियो होइन।
सरकारी स्तरबाटै स्वागत
अनि चाहिँ अब यो वास्तवमा चाहिँ कति चाहिँ एउटा हामीहरूको चाहिँ उसको चाहिँ एउटा चाहिँ भनौँ न त्यसलाई चाहिँ अन्जान अबुझपना भन्ने हो कि अथवा चाहिँ बुझ पचावट भनौँ कि होइन, त्यो त राम्रो होइन नि। अहिले जस्तो राज संस्था थियो नि त त्यस बेला, हाम्रो महेन्द्र थिए, वीरेन्द्र थिए होइन, ज्ञानेन्द्रहरू थिए। त्यस बेला चाहिँ के त भन्दाखेरि सबैले त हामीलाई उत्तिकै त माया र व्यवहार र चाहिँ सौहार्दता दिन्थे नि, चाइना, अमेरिका, ब्रिटेन होइन, जापान, भारत होइन, सबै देशहरूले, अस्ट्रेलिया, सबैले त्यस्तै किसिमको। किन त्यस्तो किसिमको क्षमता हुँदो रहेछ बाबा? पर्ने बेला भन्ने बेलामा चाहिँ एउटा पारिवारिक ऊ भन्ने के भन्ने के भन्ने यसो गर्ने उसो गर्ने होइन, राजा भन्ने, र त्यति पनि चाहिँ गर्न नसक्ने त्यत्रो पार्टीहरूको चाहिँ उसमा गर्दाखेरि होइन। र चाहिँ अहिले पनि त पार्टीहरूबाट पनि त्यस्तो गरेको छैन नि, रोक त लगाउनु पर्थ्यो नि, पहिला पनि त्यस्तो यस्तो भएका छन्। जस्तो चाहिँ अब हरेक उसमा पक्षमा चाहिँ उनीहरूलाई चाहिँ अब नकारात्मक चाहिँ उ गर्ने र फेरि अब अर्का हाम्रा चाहिँ अब छिमेकी मुलुकहरूले पनि चाहिँ चाइनासँग बोल्यो भने चाहिँ यो चाहिँ चाइनाको पक्षमा चाहिँ लाग्दियो भनेर चाहिँ आरोप गर्ने। त्यस बेला पनि त चाइना त जान्थे त, राजा जान्थे होइन, हात मिलाउँथे, अझ सहयोग लिन्थे, उ गरेको थिए, केही गरेको थिएन। बाबा किन टाउको दुखायो हाम्रो छिमेकीहरूलाई पनि होइन। त्यही भएर चाहिँ यो वास्तवमा चाहिँ ऊ छ
किन दिनु पर्यो होला यस्तो थ्रेट चीनले, किन?
हो। त्यो त अब त्यो किन दिनु पर्यो, जुन एउटा चाहिँ छ नि, एउटा चाहिँ अब sleeping dragon, China is a sleeping dragon होइन, we have to let it sleep as far as possible, whenever it wakes up it is dangerous, it will be dangerous भन्ने किसिमको हुन्छ नि। वास्तवमा त्यो हो, त्यो देखेको त्यो उसले लक्षण देखायो, चलमलाएको मात्रै हो होइन, चलमलाएको मात्रै हो। यो जो भनेको छ नि त्यो त डाइरेक्ट दिएन नि, चलमलाएको मात्रै हो, त्यहाँ सिम्बोलिक देखेको। वास्तवमा नेपालको सेना भोलि पर्सि केही भयो भने यो युक्रेन भयो अथवा केही भयो भने त सेना चाहिँ हो नि त होइन। अब सेनाको साथसाथै हामी पनि देशवासीहरू पनि प्रजाहरू पनि चाहिँ लाग्नु पर्ला आफ्नो ठाउँमा चाहिँ। भुटिने त हामीहरू पहिला सेनाबाट सुरु हुन्छ, हामीहरू हुन्छ होइन। यो पहिला पनि अब आरोप लगाएको छ सेनाकै चाहिँ एउटा के अरे भनौँ न राम्रो सहयोग नहुँदाखेरि चाहिँ यो देशमा चाहिँ यस्तो किसिमको चाहिँ उथलपुथल चाहिँ भयो गयो भनेको सेनालाई पनि ठुलो आरोप छ।
अहिले पनि सेना र प्रहरीमाथि नै छ नि उसको आक्रोश।
अहिले पनि चाहिँ जस्तो सेना र प्रहरीहरूमाथि नै छ, किनभने त कन्ट्रोल गर्ने त चाहिँ एउटा प्रशासन, सेना र चाहिँ प्रहरी त हो नि होइन। मुख्य दोष त चाहिँ अहिले उनीहरूलाई गयो नि होइन।
यति गर्दा गर्दै चुनाव भएर प्रो अमेरिकन सरकार बन्यो भने स्थिति के हुन सक्छ?
त्यही त अब अहिले त्यही पूर्व सन्ध्यामा चाहिँ उसले उ गरेको within, not within months, within weeks you have to decide भनेको छ नि त होइन। यो भनेको त त्यहाँभन्दा चाहिँ अब यसलाई चाहिँ भिजिबल चाहिँ भनौँ न डिरेक्ट चाहिँ सन्देश चाहिँ के हुनसक्छ होइन।
त्यही भएर अहिलेको चाहिँ प्रशासनले पनि बुझ्नुपर्छ होइन, र चाहिँ सेनाले पनि बुझ्नुपर्छ होइन, सरकार पनि त्यस्तै चाहिँ लुतेहरू चाहिँ लुते छ, कस्तो किसिमको यसले असर पर्छ भन्ने चाहिँ ऊ छैन।
खै नेपालको सरकार पनि मौन छ, नेपालको सरकार मौन छ, चीनको सरकार मौन छ यो विषयमा।
एयरपोर्टमा गएर चाहिँ उनीहरूलाई कसैले चाहिँ एउटा ब्यान्ड गरेकोलाई चाहिँ उनीहरूले चाहिँ अब ऊ गरेको छ होइन, त्यस्तो किसिमको खासै राम्रो होइन। आफू आफ्नो ठाउँमा होटलमा गएर गर्थे होइन, कहिले कहिले कोही चाहिँ एउटा त्यही त चुनावपछि त त्यही त उसले चाहेर दिएको नि त, उसले चाहिँ within weeks you have to correct भनिसक्यो होइन।
भने चुनाव पछि यसको परिणाम के हुन सक्छ? आज त विक भइसक्यो के
विदिन विक्स भनेको चाहिँ त्यो भनेको के त भने before the election you have to correct it, otherwise be ready to face the consequences भन्ने किसिमको चाहिँ उसले दिइसक्यो नि बाबा। त्यो त बुझ्नु पऱ्यो नि, प्रष्ट बुझ्नु पऱ्यो।
भनेपछि एकदमै एकदमै भने भू राजनीति एकदमै जटिल र अवस्थामा पुगेको छ।
हामी जनताले चाहिँ बुझ्छौँ भनेपछि यो जटिल हो नि हो। अब त तपाईँले भू राजनीति भनेको छ नि, अब अहिले त भनौँ अब तपाईँहरू पार्टीहरू जो प्रजातान्त्रिक पार्टीहरू, कम्युनिस्ट पार्टीहरूले होइन, तपाईँहरूले चाहिँ ल ठिक्क आफ्नो दर्शन होला तपाईँहरूको यति बेलासम्म यही हिन्दू संस्कृति, यही सनातन संस्कृतिमा हुर्किनुभयो, उ गर्नुभयो। तपाईँले कहिले चाहिँ पशुपति हटाउने कुरा गर्नुहुन्छ, कहिले चाहिँ होइन अब चाहिँ एउटा यो राष्ट्र संस्था चाहिँ यो चाहिँ यस्तो वंश परम्पराको चाहिँ हामी मान्दैनौँ भनेर चाहिँ एउटा उग्र गर्नुहुन्छ, त्योभन्दा चाहिँ अझ नराम्रा कामहरू चाहिँ तपाईँ आफै चाहिँ गर्नुहुन्छ होइन। यसले गर्दाखेरि चाहिँ यो देशमा चाहिँ यो यस्तो किसिमको उथल पुथल, यस्तो किसिमको चाहिँ एउटा निराशापन, यस्तो किसिमको एउटा चाहिँ स्टेटपना जुन छ नि, स्टेटपना भन्नाले कस्तो भन्दाखेरि चाहिँ त यो चाहिँ एकदम यथा स्थानमा यथावत रहिरहेको छ, झन् झन् पछाडि अगाडि बढ्नुमा चाहिँ एउटा स्ट्याटिक भइरहेछ के, उभिरहेको छ, त्यत्तिकै केही छैन, न विकास छ, न ऊ छ, न केही छ। सामान्य रूपमा चाहिँ अलिकति चाहिँ देखिन्छन्, अरू त्यही हो भित्रभित्र रूपमा चाहिँ केही पनि छैन, एउटा निराशा चाहिँ छ होइन। मान्छेहरू चाहिँ धमाधम चाहिँ गइरहेका छन् भनेपछि होइन, मान्छेहरू चाहिँ अझ यहाँ त मान्छेहरू जाने चाहिँ रोजगारीको लागि मात्र ब्रेन ड्रेन भइरहेछ यहाँ त होइन। नेपालीको चाहिँ एउटा स्किल्ड चाहिँ मेन पावर हो नेपालीहरूको, एकदम उसमा चाहिँ हरेक रूपमा चाहिँ नेपालीहरूको एकदम सौहार्द्र छन्, उनीहरूको विचारमा कसैलाई चाहिँ लछार्ने र पछार्ने चाहिँ हुँदैन होइन। यस्तो किसिमको चाहिँ र नलेज एकदम तीक्ष्ण छन्, जहाँ चाहिँ नेपाली जान्छन् तिनीहरू सबैले चाहिँ नेपालीहरू मन पराउँछन् होइन। तर अब त्यो लेबर क्लासको चाहिँ किसिमको मात्र होइन, पुरा ब्रेन ड्रेन नै चाहिँ भइसकेको छ। राम्रो बाहिर गएर चाहिँ ठुला ठुला वैज्ञानिकहरू भएका छन्, ठुला ठुला प्रोफेसरहरू भएका छन् होइन। यस्तो कुरालाई चाहिँ यहाँबाट तिनीहरूलाई निषेध गरेको छ। अब यो कुरा यदि यो रहिरह्यो भनेपछि भोलि पर्सि पनि यही हुनेवाला छ, कुनै डाउट नै छैन। त्यही भएर तपाईँहरूले अहिले चाहिँ यस्तो किसिमको ल अहिलेसम्म तपाईँले बुझ्नु भएन, अब अहिले चाहिँ थ्रेट आएको छ, अब अहिले चाहिँ चाइनाबाट आयो, भोलि चाहिँ अर्कोबाट आउँछ, अहिले पर्सि अमेरिकाबाट आउँछ, तपाईँ कसो कसो चाहिँ मान्नुहुन्छ। त्यही भएर एउटा इन्डिपेन्डेन्ट चाहिँ एउटा फरेन पोलिसी चाहिँ बनाउनु पऱ्यो हामीले होइन। त्यही भएर हाम्रो संस्कृति, हाम्रो चाहिँ परम्परा होइन, यिनीहरूलाई जुन अवैध रूपमा फालिएको राज संस्था छ, धर्म छ, तिनीहरूलाई पुनर्स्थापना गरौँ। अनि त्यसपछि पहिला हामी चाहिँ एउटा सेटल गरौँ। म त के भन्छु भन्दाखेरि पहिला हामी सबैले चाहिँ मिलेर एउटा सेटल गरौँ, कम्प्रोमाइज गरौँ होइन, एउटा सुनिश्चितता गरौँ, राम्रो संविधानलाई चाहिँ परिमार्जन गरौँ होइन, त्यसलाई चाहिँ निसुनिश्चित भइसकेपछि चुनाव गरौँ, अनि चाहिँ गरौँ।
अब यो तपाईँले भनिरहँदा सन्दर्भ कहाँ जोड्न चाहे भने मैले गएको साल फागुन 25 गते राजा पोखराबाट काठमाडौँ आउँदा भव्य स्वागत भयो, हर्षोल्लास भयो, उपस्थिति अत्यन्तै भव्य रह्यो।
हजुर हजुर हजुर।
यो पटक पनि लामो बसाइपछि राजा ज्ञानेन्द्र झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ फागुन 1 गते। अनि उहाँ आउँदाखेरि पहिला जस्तै यस बेला पनि जनताले भव्य स्वागत गर्ने उपस्थितिको लागि भन्ने हामी सुनिरहेछौँ। के त्यस्तो कुनै भव्य तयारी हो? कतिपयले त फागुन 1 गते नै राजगद्दीमा राख्छौँ नारायणहिटी पुर्याएर भन्ने कुरा पनि गरेका छन्। के कस्तो छ, सम्भव छ यो? के हो? तपाईँ पनि राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर आन्दोलनमा लागे मान्छे।
अब यसमा अब आन्दोलनहरू यताउता भन्दा पनि देशको स्थायित्व, मैले अघि भू राजनीतिको कुरा गर्दै थिएँ नि, यसको भू राजनीतिले चाहिँ अहिले अवस्था देखायो नि त। तपाईँहरूको मैले भन्नु खोजेको भने अलिक इन्कम्प्लिट भएछ। र चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ त ल ठिक छ, तपाईँहरूको चाहिँ एउटा कम्युनिस्ट दर्शन अर्कै होला होइन, अथवा चाहिँ काङ्ग्रेसको दर्शन चाहिँ अर्कै होला, तर नेपालको भू राजनीतिले त यहाँ चाहिँ प्रजातन्त्र चाहिँ चाहियो, हाम्रो चाहिँ दर्शन चाहियो, हाम्रो राजा पनि चाहियो भन्ने देखायो नि त दर्शन बाबा। यसलाई त बुझ्नु पऱ्यो नि त सबैभन्दा होइन। तपाईँको चाहिँ एउटा तपाईँको बडीले चाहिँ एकदम पहाडमा चाहिँ बस्ने अथवा हिमालमा बस्ने चाहिँ मागेको छ, तपाईँ तराईमा गयो भने तपाईँलाई चाहिँ तराईको लु अवश्य लाग्ला। तराईको मान्छे हिमालमा गएर बस्छ भने उसलाई चाहिँ पहाडको चाहिँ एउटा चाहिँ जाडो चाहिँ अवश्य लाग्ला हो। त्यस्तै किसिमले अब तपाईँको चाहिँ आफ्नो दर्शन हुँदाहुँदै पनि कस्तो किसिमको दर्शन निर्माण गर्नु पऱ्यो, व्यवहार निर्माण गर्नु पऱ्यो र राजनीति र चाहिँ प्रशासन व्यवस्था निर्माण गर्नु पऱ्यो। यो देश सुहाउँदो चाहिँ गर्नु पऱ्यो। यो देशले चाहिँ मागिदियो के त भन्दाखेरि चाहिँ त हाम्रो धार्मिक होइन एउटा चाहिँ सहिष्णुता माग्यो, यो चाहिँ राष्ट्र पनि चाहिँ माग्यो होइन। यसमा चाहिँ त एउटा चाहिँ सबैले त्यो सद्भावपूर्ण चाहिँ सानो देशमा सबैले चाहिँ यो भिन्न भिन्न भन्दा पनि सबै युनिफाइड चाहिँ भएर संयुक्त रूपमा लड्नुपर्ने चाहिँ अवस्था देखायो भनेपछि यसलाई पनि त बुझ्नु पऱ्यो नि।
भन्ने किसिमको मेरो चाहिँ अनुरोध हो होइन। जहाँसम्म तपाईँले भन्नुभयो फागुन 1 गतेको चाहिँ राजा, र त्यस बेला पनि अब गत फागुन चाहिँ कति 25 गते नै भयो है, गत फागुन 25 गते चाहिँ राजा आउँदाखेरि पनि भव्य थियो।
फागुन 1 गते राजा आउने क्या,
वास्तवमा त्यस बेला म पनि चाहिँ सहभागी चाहिँ भएको थिएँ होइन, र चाहिँ अहिले पनि म हुन्छु होइन, हुन्छु नै होइन।
अनि तयारी चाहिँ के हो अहिले पनि त्यस्तै हो?
र चाहिँ मलाई तयारी छ छैन मलाई थाहा छैन, मेरो आफ्नो आवश्यकता अनुसार मेरो दर्शनको रूपमा त म चाहिँ यही हाम्रो चाहिँ संस्कृति हुनुपर्छ भन्ने कुरोमा त्यसै हो।
र
हामीहरूको चाहिँ दर्शन यति यति महान छ कि चाहिँ फ्युचरमा चाहिँ यो सनातन दर्शनप्रति चाहिँ यो सम्पूर्ण विश्व चाहिँ आउनेवाला छ भनेपछि यसमा चाहिँ फेरि म यसलाई चाहिँ यो आवश्यकता छैन भनेर मैले चाहिँ अन्ततिर दौडिनु पनि मलाई आवश्यकता छैन। त्यो दर्शनअनुसार चाहिँ म राजाको पनि आवश्यकता देख्छु, धर्मको पनि आवश्यकता देख्छु, त्यही अनुसार चाहिँ म पनि सहभागी चाहिँ हुन्छु भन्ने मलाई चाहिँ हुन्छु नै भन्छु म होइन।
होइन तपाईँ त हुनुहुन्छ यहाँ,
अनि चाहिँ अब अरूको पनि मलाई लाग्छ त्योभन्दा पनि जस बेला चाहिँ पोहोरको चाहिँ थियो त्यस बेला चाहिँ कति आवश्यकता थियो, त्योभन्दा पनि अहिले आवश्यकताले के देखाइदियो त भन्दाखेरि चाहिँ अझ आवश्यकता छैन, अझ आवश्यकता छ, यो चाहिँ हुँदै नभइकन हुँदै हुँदैन भनेपछि अहिले चाइनिजतिर थ्रेट आयो नि त, त्यस्तै किसिमको अहिले चाहिँ त्यो ब्यालेन्स राख्ने एउटा चाहिँ हामीहरूले एउटा शक्ति त चाहियो नि त होइन। त्यो शक्तिको आवश्यकता अरूको थ्रेटले पनि देखाइदियो हामीलाई, र उनीहरूको सङ्केत पनि त्यही हो कि ए तिमीहरू चाहिँ आपसमा चाहिँ मिलेर चाहिँ बस, न चाइना न इन्डिया न अमेरिका कसैको उसमा चाहिँ उसलाई चाहिँ एउटा आँच आउने चाहिँ काम र व्यवहार चाहिँ नगर, तिमीहरू मिलेर बस भन्ने चाहिँ उसले चाहिँ सकारात्मक सन्देश त दिएको छ नि त त्यहाँ। त्यो कुरा हाम्रो एडमिनिस्ट्रेटरहरू विशेष गरी त्यो आर्मीले चाहिँ जुन उ गरेको भूमिका खेलेको थियो हटाउनुमा, उसले चाहिँ आर्मीदेखि आएर चाहिँ अब अनि यो बुद्धिजीवीहरू र चाहिँ राजनीतिज्ञहरूले चाहिँ अब यो कुरा बुझ्ने चाहिँ आफ्नो पऱ्यो।
फागुन 1 गते राख्ने तयारी हो गद्दीमै?
अब त्यस बेला चाहिँ मलाई लाग्छ प्रशस्तै त्योभन्दा पोहोरको भन्दा पनि धेरै ठुलो चाहिँ मास चाहिँ होला भन्ने मलाई लाग्छ, आउँछन् भन्ने लाग्छ। किनभने अहिले आवश्यकताले चाहिँ त्यसलाई अझ चाहिँ एउटा स्थापना चाहिँ स्थापित गर्यो र जहाँसम्म चाहिँ राष्ट्र त्यही दिन चाहिँ 1 गते नै चाहिँ राष्ट्र पुनर्स्थापना हुने कुरामा चाहिँ म विश्वास गर्दिनँ। किन भन्दाखेरि चाहिँ त राजाले चाहिँ अब एउटा सानो हुलले भनौँ न 20 लाख न 8-10 लाख नै 20 लाख नै भए पनि त एउटा चाहिँ 20 लाख त हो नि त, हामी त 20 लाख मात्रै छौँ नि यो देश त होइन, यो चाहिँ 3 करोड छौँ भनेपछि त होइन 20 लाखको चाहिँ हुलले गर्दैमा चाहिँ राजा त्यति उसमा चाहिँ बस्नु होला भन्ने कुरा मलाई लाग्दैन। फेरि अस्ति चाहिँ राजाले चाहिँ त पाउनुभयो नि त होइन, अवसर त पाउनुभयो नि त्यो भाद्र 24 गते होइन, कि चाहिँ उहाँले तपाईँले चाहिँ तयार भइसकेको थियो, काङ्ग्रेस नै के अरे आर्मी चाहिँ तयार भइसकेको थियो र चाहिँ उहाँले चाहिँ म सबैको चाहिँ एउटा आवश्यकता बोध नगरिकन र चाहिँ अनुरोध नगरिकन म कसैको एउटा उसमा सानो अपर्च्युनिटीमा चाहिँ म बस्न चाहन्न भनेको त्यो एउटा एकदम बुद्धिपना छ नि त होइन। त्यो उसले चाहिँ गर्दाखेरि चाहिँ अब अहिलेहरू चाहिँ जनताहरूको धेरै अझ चाहिँ उस आउला, तर चाहिँ यसरी चाहिँ अब त्यही उसमा उसार्न चाहिँ अब त्यही उसमा चाहिँ आएर जनता मास देखेर राजा चाहिँ राजगद्दी नै सम्हालिहाल्ने भन्ने कुरा मलाई चाहिँ लाग्दैन।
अब एकपटक हामी अलिकति अगाडि फर्क्यौँ।
हजुर
2063मा बेबी किङको प्रस्ताव ल्याइएको थियो भनेर निकै चर्चा भयो। त्यो बेला अब बेबी नै हुनुहुन्थ्यो, नाति राजा बच्चै हुनुहुन्थ्यो, अहिले त उहाँ पनि ठुलो भइसक्नुभयो।
हजुर
अब बेबी किङको प्रस्ताव थियो र अहिले राज संस्था पुनर्स्थापना यही कारणले ढिलो भएको हो भनेर चर्चा गरिन्छ बाहिर होइन।
हजुर।
राज संस्था पुनर्स्थापना भइहाल्थ्यो, यही विषयमा अहिले पनि नाति कि हजुरबा भनेर लडबडाइएको छ भन्ने हो, साँचो हो यो कुरा?
त्यो चाहिँ अब जस्तो त्यस बेला कस्तो त भन्दाखेरि चाहिँ त यो राजा पनि यो नेपालीहरूले फालेको त होइन नि। किन भन्दाखेरि न माओवादीको त्यस बेला चाहिँ एजेन्डा थियो कि चाहिँ राजा फालौँ भनेर होइन, न चाहिँ काङ्ग्रेसहरूले अथवा प्रजातान्त्रिक पार्टीहरूले चाहिँ राजा फालौँ धर्म फालौँ चाहिँ भनेका थिए होइन। यो त फालिएको कसको कारणले हो त भन्दा विदेशीको चाहिँ डिजाइनमा चाहिँ फालिएको हो। यो चाहिँ यतातिर के भन्थ्यो, यो राजा चाहिँ आँखा कसबाट भयो त भन्दाखेरि चाहिँ त अब पश्चिमको पनि यही राजा चाहिँ आँखा भयो होइन, अनि चाहिँ दक्षिणको पनि चाहिँ यही राजा आँखा भयो।
दक्षिणको
उनीहरूले चाहिँ आफ्नै उसमा राजा अवस्थामा बोलाइकन चाहिँ ल अब राजा फाल्नुपर्छ तिमीहरूले भनेर चाहिँ त फालिएको त हो नि त होइन। अनि चाहिँ अब फेरि अब त्यसमा चाहिँ अब उसमा त्यस बेला चाहिँ अब उता ती के थियो भन्दाखेरि चाहिँ पार्टीहरू पनि राजाकोले त कुनै गल्ती थिएन नि त होइन। त्यस बेला चाहिँ जस्तो माओवादीहरूले चाहिँ सरकारमा एकछिन मैले जस्तो भनौँ न, माओवादीहरूले होइन सरकारमा बस्नको लागि चाहिँ त मलाई सरकारमा राख्नुहोस्, तपाईँ र म मिलेर चाहिँ शासन गरौँ भनेर त भनेका रहेछन् नि त होइन।
संविधान मिच्या भनेर आरोप लगायो नि त राजालाई।
राजाले त्यो फ्रेङ्क रूपमा चाहिँ भन्नुभयो तपाईँ सचेर आउनुहोस् न भनेर चाहिँ कुरा गर्नुभयो। सचेर परेपछि चाहिँ राजाले चाहिँ आफैले गर्ने हो र यदि त्यस्तो किसिमको चाहिँ नराम्रो सोच भइदिएको भए त ल चाहिँ गरिदिएर चाहिँ गरिदिएको पनि त हुनसक्थ्यो, त्यस्तो किसिमको गल्ती गरिदिएको भए। अनि अर्को कुरा त्यो चुनाव चाहिँ गर्न आफ्नो शासनमा हात लिएको त उहाँको संविधानको रक्षा गर्ने, देशको शान्तिको रक्षा गर्ने त राजाको चाहिँ एउटा संवैधानिक दायित्व थियो नि त त्यहाँ, होइन? त्यो संवैधानिक दायित्वले उनीहरूले पटक पटक अवसर त दिँदाखेरि पनि चाहिँ चुनावै नै गर्न पनि एउटा सानो चुनाव पनि गर्न नसक्दाखेरि ल म पछाडिपट्टि छु, ब्याकमा छु, तिमी चुनाव गर भनेर चाहिँ यो शेरबहादुर देउवाले पनि लगाउँदाखेरि चुनाव गर्न नसकेको स्थितिमा उसो भए म चुनाव गरिदिन्छु, स्थानीय पनि होइन, राष्ट्रिय पनि होइन, संसदको चुनाव पनि गरिदिन्छु र चाहिँ अनि 3 वर्षभित्रमा तिमीलाई शासन फिर्ता गर्छु भने त्यो त एकदम राम्रो किसिमको हो नि त, अझ राम्रो हो नि त, त्यो त प्रजातान्त्रिक त कन्टिन्यू हुने भयो नि त, उसले गरेको होइन नि त, होइन? अब त्यही भएर त्यसले यिनीहरूले चाहिँ पार्टीको चाहिँ एउटा अनावश्यक उसमा चाहिँ उ गरेर चाहिँ अरूको उक्साहटमा चाहिँ त्यस्तो गरेका हुन् राजालाई, होइन? जहाँसम्म चाहिँ यो अब राजालाई र चाहिँ अब बेबी किङ लिएर आउने पनि त चाहिँ जब राजा नै फाल्ने थिएन भने त बेबी किङ पनि त अरूको यिनीहरूको माग त हुँदै होइन। अनि उनीहरूले चाहिँ अब लिएर आइदिए बेबी किङ, उसै भए चाहिँ यो राजालाई नराख्ने, होइन होइन, बेबी किङ चाहिँ भन्ने चाहिँ उसैले चाहिँ लिएर आएको थिए राजाले।
त्यही कारणले अहिले ढिलो भएको हो।
त्यस बेला चाहिँ अब त्यो हुँदैन भनेर भन्नुभयो, होइन, हुँदैन भनेर भन्नुभयो है।
अहिले पुनर्स्थापना हुन ढिलो हुनुको पनि कारण त्यही हो
अब यस्तो के छ भन्दाखेरि त्यही त एउटा हाम्रो दक्षिणी चाहिँ अब छिमेकी मुलुकले चाहिँ अहिलेसम्म पनि केही समय अघिसम्म पनि होइन उसले चाहिँ त उसलाई चाहिँ राजालाई चाहिँ घुँडा टेकाउनै खोजिरहेको थियो कि, होइन? र चाहिँ त्यो वास्तवमा चाहिँ राजाले चाहिँ होइन यो देशको चाहिँ एउटा उसमा चाहिँ खेल्न चाहनु भएन, होइन, अस्मितामा चाहिँ त्यसमा केही खेल्न चाहनु भएन, त्यो एउटा चाहिँ ठुलो गनिमतको कुरा छ नि त, होइन? र चाहिँ अब यो बेबी किङलाई चाहिँ अब मानिएन भनेको उहाँको त एउटा चाहिँ हो नि त, जब चाहिँ आफैलाई चाहिँ यो पुरा डिजाइनमा चाहिँ फाल्न लागेको छ, अझ नातिलाई चाहिँ मैले राजगद्दी दिएँ भने त फेरि त्यही हो त, अब मलाई त चाहिँ यस्तो किसिमको गरेको छन्, मेरो दाइलाई यस्तो किसिमको वंशनाश गरे भनेपछि अब भरे नातिमा जाँदाखेरि चाहिँ त उसलाई पनि त्यही हो, झन् उसमा हुन्छ भनेपछि उहाँले त दिने कुरा पनि त भएन, होइन?
भन्ने कुरो त्यहाँनिर चाहिँ।
त्यसले भएर राजाले चाहिँ त्यो ठिक गर्नुभएको होइन। र चाहिँ फेरि अब जनताहरू पनि चाहिँ अब कतिपय नेताहरूपट्टि पनि बेबी किङको चाहिँ सबै चाहिँ अब अरूले बेबी किङ भयो भने पनि बेबी किङ चाहिँ गरिदिने चाहिँ भयो बाबा। आफ्नो देशको लागि चाहिँ उसले राजाले के गल्ती गरेको छ, गल्ती छ भनेर देखाऊ भन्नु चाहिँ छैन, तिमीले यहाँ गल्ती गर्यौ भन्ने कुरा देखाउनु छैन, होइन? ऊ चाहिँ चुनावी चाहिँ गल्ती भनेको त्यो उसमा चाहिँ शासन हत्याले त्यो त एउटा आरोप मात्रै थियो। 3 वर्षको चाहिँ उहाँले त आफ्नो चाहिँ संविधानले दिएको चाहिँ हक प्रयोग गरेर 3 वर्षमा चाहिँ टाइम दिएर उहाँले चाहिँ टाइम बाउन्ड चाहिँ भएर चाहिँ गर्नुभएको छ, होइन? त्यसलाई चाहिँ नकारात्मक व्याख्या गरेर त भएन नि त, होइन? त्यसलाई चाहिँ उ गरिदिने अनि अरूको साथमा चाहिँ आएर बेबी किङ बेबी किङ चाहिँ भनेर चाहिँ भएन त। त्यो बेबी किङलाई पनि त चाहिँ अब ग्रान्डफादर किङ हुँदाखेरि त चाहिँ यो यस्तो किसिमको चाहिँ उ गर्दैछन्, बेबीलाई चाहिँ बाँकी राख्छन् र त्यही भएर यो त्यस्तो किसिमको चाहिँ सोच गर्नु पनि होइन, होइन? र चाहिँ अब अहिले बल्ल चाहिँ अब भारतले चाहिँ मलाई लाग्छ चाहिँ होइन, दक्षिणले चाहिँ बुझेको चाहिँ जस्तो मलाई लाग्छ। र चाहिँ यो उसमा चाहिँ राज संस्था चाहिँ चाहे भनौँ न चाहिँ राज संस्था हुँदाखेरि अब जो होस् होइन, त्यसमा चाहिँ केही पनि भारतलाई चाहिँ जनता हुँदै हुँदैन, झन् राम्रै हुन्छ, होइन? अनि चाहिँ त्यही भएर अहिले फेरि यदि बेबी किङतिर चाहिँ लाग्यो भनेपछि यो प्रष्ट रूपमा चाहिँ यो अरूको डिजाइनमा आएको हो भन्ने कुरा नेपाली कुरा त बुझिहाल्छन्, होइन? त्यही भएर फेरि भारतले चाहिँ बेबी किङ राखेर स्थायित्व ल्याउनु खोजेको भने चाहिँ त्यो नहुनु पनि सक्छ, नमान्न पनि सक्छन्, होइन? फेरि हामीहरूलाई चाहिँ एउटा के चाहियो भने चाहिँ त्यो एउटा जुन यो हिन्दुत्वको लागि पनि भारतलाई समेतलाई पनि एउटा चाहिँ लिभिङ किङको रूपमा जुन नेपालको राजा रहेका छन् त्यो भारतले पनि बचाउनुपर्छ। अहिले के त्यो बेबी गर्ने बित्तिकै त एउटा चाहिँ लेगेसी चाहिँ टुट्छ नि त, वंश चाहिँ टुट्छ नि त, होइन? अनि त्यही भएर चाहिँ आएर त्यो चाहिँ हुँदैन। राजाकोले बरु राजाले आफ्नो चाहनाले चाहिँ अब छिटै छोड्नु होला, होइन, अब केही समय चाहिँ उ गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर अनावश्यक रूपमा चाहिँ त्यसलाई चाहिँ टर्चर दिएर होइन, एक किसिमको चाहिँ एउटा जनताको सेन्टिमेन्ट चाहिँ नबुझेर होइन, र आफ्नो उसमा चाहिँ लादेर चाहिँ गऱ्यो भनेपछि त्यसले चाहिँ सफलता नै पाउन सक्छ, त्यसले चाहिँ फेरि काम गर्न नै दिन्छन् र जनताले त्यसलाई चाहिँ मान्छन् नै भन्ने कुरा पनि छैन कि। त्यही भएर अहिले आएर राजालाई चाहिँ हामी पुनर्स्थापना गरौँ र चाहिँ उहाँले आफूले चाहनुभयो भने चाहिँ जो जसलाई दिनुहोला, छोरा नाति जसलाई दिनुहोला दिनुहोला, होइन, एउटा चाहिँ परम्परा हुन्छ। यो परम्परा चाहिँ म एउटा राज संस्था किन पनि आफूलाई देख्छु चाहिँ भन्दाखेरि चाहिँ त मैले अहिले धर्मको बारेमा अलिक कुरा गरेको थिएँ नि, अनि यो चाहिँ अनटचेबिलिटी भन्ने जुन छ नि, यो वास्तवमा चाहिँ यो चाहिँ के त भन्दाखेरि चाहिँ त अब जुन हाम्रो डिभिजन छ नि होइन, ब्राह्मण होइन, क्षेत्रीय, वैश्य, शूद्र भन्ने किसिमको जुन डिभिजन थियो नि, अब यसमा यो शूद्रलाई चाहिँ अब सुरुमा त अब इभन चाहिँ वैदिक कालमा त छँदै थिएन, शूद्र छँदै थिएन होइन।
चाणक्यहरूको कालमा पनि चाहिँ थिएन होइन। यो चाहिँ पछि चाहिँ यो ब्राह्मणहरूले चाहिँ लेखेछन् क्या, यो विभिन्न धर्मशास्त्रहरू चाहिँ लेखेछन्। त्यसमा चाहिँ त यो चाहिँ मिडल एज भनौँ चाहिँ, मिडल एज भन्दा चाहिँ करिब करिब कहिले भन्छ चाहिँ ईसापूर्व चाहिँ 200देखि चाहिँ अनि ईसापूर्व पछि चाहिँ अब 500 वर्षसम्म चाहिँ यो उसमा चाहिँ को बिचमा चाहिँ आएछ। त्यसमा धर्मशास्त्र लेखे। त्यसपछि 7औँदेखि 15औँ शताब्दीसम्म चाहिँ अलिकति यो अनटचेबिलिटीले चाहिँ इन्डियामा चाहिँ जडा गारेछ होइन। यो चाहिँ नेपालमा चाहिँ फेरि त्यसैलाई फेरि नेपालमा थिएन, फेरि यो उसमा चाहिँ टचेबिलिटी अनटचेबिलिटी चाहिँ थिएन होइन। र चाहिँ अब जस्तै मल्लको पालामा जस्तो लाग्छ मलाई होइन। अनि उहाँको पालामा चाहिँ आएर अलिकति चाहिँ त्यो चाहिँ कास्ट सिस्टममा चाहिँ मानिएछ, तर त्यस बेला पनि अनटचेबिलिटी थिएन। तर रियल रूपमा टचेबिलिटी अनटचेबिलिटी चाहिँ कहिले आयो त भन्दाखेरि चाहिँ त यो चाहिँ जङ्गबहादुर राणाको पालामा 1910मा चाहिँ आएको रहेछ होइन।
जङ्गबहादुर,
त्यसपछि मात्रै सुरु भएको। यो भनेको चाहिँ एकदम चाहिँ नराम्रो चाहिँ प्रवृत्ति हो। यसले चाहिँ हिन्दू धर्मलाई भनौँ सनातन संस्कृतिलाई चाहिँ कलङ्कित पारेको छ। मैले के चाहन्छु भने राज संस्थाको पुनर्स्थापना भएर राज संस्थाको हातबाट नै त्यसलाई चाहिँ इलिमिनेट गर्न चाहिँ सजिलो हुन्छ।
अब ठिक छ, त्यो छुवाछुतको विषयमा भन्नुभयो तपाईँले, तर अब राज संस्थाकै विषयमा कुरा गर्दा वंशवाद भनेर निकै आरोप लाग्छ कि नेताहरूले नै वंश परम्पराबाट आउने राज संस्थालाई राष्ट्र प्रमुख मान्न सकिँदैन भन्छन्, तपाईँले पनि सुनिरहनु भएको छ। तर दक्षिण एसियामा नेपालमा मात्रै होइन, रोगै वंशवादको छ राजनीतिमा, चाहे भारतको गान्धी परिवार होस्, चाहे बङ्गलादेशमा होस्, चाहे पाकिस्तानमा होस्, नेपालमा पनि त्यो छ। तर यिनीहरूले नै वंशवादको विरोध गर्छन्। यो तपाईँ चाहिँ के ठान्नुहुन्छ? यो तपाईँको विचारमा चाहिँ राज संस्थालाई कसरी चाहिँ पुष्टि गर्नुहुन्छ त? अब वंश परम्पराको विरोध गर्छन् नि त, विरासतको राजनीति भन्छन् नि त,
मैले पनि उसो मलाई पनि त्यही राज संस्था चाहिन्छ भने तपाईँले वंशलाई कसरी विश्वास गर्नु हो भनेर चाहिँ भन्नुभयो, ठिकै छ होइन। त्यसको लागि म एउटा चाहिँ यो जुन हामीहरूको उसबाट छ नि, एउटा हामीहरूको प्रोभर्ब भन्छौँ क्या हामी होइन, एउटा उखान होइन, पानी खानु मूलको, छोरी ल्याउनु कुलको भन्छन् नि होइन। के छोरी भनेको सबै कुलका चाहिँ मात्रै राम्रै हुन्छन् र अरू पनि हुन सक्छन् नि, तर कुलको छोरी हुन्छ नि जुन घर नबिगार्ने सम्भावना एकदम हाई हुन्छ क्या होइन। कुल भनेको के त भन्दाखेरि जसको राम्रो घरियाना छ नि, हिस्ट्री जुन छ नि, हिस्ट्री एउटा चाहिँ हाम्रो एउटा राजकुल भयो होइन, एउटा चाहिँ क्षेत्रीय कुल भयो अथवा के के को कुलहरू हुन्छन् जुन क्षेत्रीयको पनि राम्रो चाहिँ आचरण भएको सुरुदेखि नै होइन, राम्रो खानदानी चाहिँ भएको होइन, राम्रो शिक्षा दीक्षाहरू राम्रो व्यवहारहरू चाहिँ भएको, सबैले मान्ने जन भएको चाहिँ त्यस्तो किसिमको कुल भन्छ हो। त्यो कुल भनेको त्यसको त्यो गुणहरू के हुन्छ भन्दाखेरि परम्परामा चाहिँ आइरहेको हुन्छ क्या, छोरा नाति पलातीहरूमा पनि आइरहेको हुन्छ। त्यही भएर मान्छेहरूले चाहिँ कसैले त ओहो त्यो मान्छे आयो त्यसलाई दिनुपर्छ, खोजी खोजी दिनुपर्छ भनेर चाहिँ एउटा अवसरको रूपमा लिन्छन् हो। त्यस्तै हामीलाई यो देशलाई त भनेको त कस्तो भने चाहिँ जसले त्यो भन्छ नि यो राज भनौँ न एउटा जन्मजात चाहिँ हामी राष्ट्र चाहिँ किन कसरी मान्ने भन्ने किसिमको एउटा चाहिँ विशेष गरी कम्युनिस्टहरूबाट आएको हुन्छ यो होइन। त्यो भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ त कस्तो किसिमको आर्गुमेन्ट जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ त होइन, अल होइन there is no difference between female भन्ने के होइन, छोरीहरू त्यो पनि त बेसिकली त छैन नि त होइन। अथवा चाहिँ why should a father be a होइन, why should a father impose to his sons and offsprings होइन भने त्यो बुवाले किन चाहिँ उसलाई चाहिँ के अधिकार छ राजालाई बुवालाई चाहिँ आफ्नो बच्चा बच्चीलाई तह लगाउने होइन, उसलाई चाहिँ भनौँ न केही उ गर्ने होइन, अलिकति दबाबमा राख्ने भने के अधिकार छ भने जस्तै हो क्या त्यो हो। राजा भनेको चाहिँ कस्तो हो त भन्दाखेरि त्यो वंशबाट नै पहिले चाहिँ एउटा सुसंस्कृत भएर आउने त्यो किसिमको जुन राजाको एउटा चरित्र के छ भने यो चाहिँ जनताको चाहिँ रक्षा गर्ने पहिलो काम उसको होइन। यो चाहिँ भगवान् होइन राजा, भगवान्को जस्तो गुण भयो के सबैलाई भगवान्ले के हुन्छ सबैलाई समान गर्छ नि, टचेबिलिटी र अनटचेबिलिटी भन्छ र भगवान्ले भन्दैन नि त, सबैलाई समान चाहिँ रूपमा चाहिँ गर्छ हो। त्यो दैवीय गुण भएको भनेको भगवान्को चाहिँ प्रतीक भन्यो भने चाहिँ अनि त्यो भगवान् भनेको नारायण कुबेर नारायण भन्छ होइन, इन्द्रहरू भन्छ होइन, राजा के देवताको पनि राजा भनेको नारायण भन्छ, अनि कुबेरहरू भन्छ होइन। त्यो भनेको को त भन्दाखेरि तिनीहरूको कुनै चाहिँ देवता भनेको त एउटा इमेजिनेसन हो, एउटा चाहिँ बनाएको मात्रै हो त्यो होइन। त्यो भनेको हामीभित्र भएको चाहिँ एउटा शासन, एउटा भने हामी एउटा बिचमा पनि एकदम चाहिँ एउटा ठुलो क्षमता हुन्छ नि, त्यसलाई भन्छ त्यो हामी आफैले आफैलाई कन्ट्रोल गर्ने त्यो क्षमता हुन्छ नि, त्यसलाई चाहिँ नारायण भन्छ त्यो हो। सबैलाई चाहिँ एउटा कस्मिकको एउटा दार्शनिकको रूपमा चाहिँ उभय गर्ने त्यो दर्शन हो, त्यो नारायण गरिदिएको हो, कसैले इमेजिनेसनले राइटरहरूले चाहिँ लेखिदिएको होइन, ऋषिहरूले चाहिँ लेखिदिएको हो। त्यस्तै किसिमको चाहिँ त्यसको प्रतीक हो राजा प्रथम त, त्यो प्रतीक हो। त्यस्तो किसिमको दर्शन हुन्छ, त्यसले के गर्छ सबैलाई न्याय दिन्छ, जनताहरूको रक्षा गर्छ, देशको विकास गर्ने, अन्याय हुन दिँदैन हो।
त्यसकारण वंश भनेर हामीले त्यो
र त्यही भएर फेरि त्यति मात्रै होइन, त्यसपछि आएर उसको परम्परा कस्तो हुन्छ त, ओहो मेरो ड्युटी त यो हो नि त है, कस्मिक उसमा चाहिँ हाम्रो जो प्रजालाई मात्र होइन, यो साम्पा चर अचरलाई कस्मिक रूपमा चाहिँ ब्यालेन्समा चाहिँ लिएर आउने उसको चाहिँ कर्तव्य के होइन राजाको, त्यति हुँदैन।
त्यसै राजा भइँदैन।
अनि उसले चाहिँ के भन्छ भने मनुस्मृतिले के भन्दो रहेछ भन्दाखेरि if a king can not होइन मेन्टेन these होइन अब pre ordained responsibility of a king, he has no right to be a king भन्ने के रहेछ क्या हो। त्यही भएर राजाहरूको चाहिँ यस्तो किसिमको हाम्रो यो त अर्डर लिएर आउने होइन, समाजमा जनतालाई न्याय दिने, देशको उन्नति गर्ने, त्यति मात्र होइन कस्मिक अर्डर लिएर आउने, यो चाहिँ भयो भने मात्रै हुन्छ भने त्यो भनेको त वंश परम्परा हो भने अझ राम्रो हुने भयो नि त।
ल ठिक छ,
त्यही भएर उहाँहरूको चाहिँ जुन अन्डरस्ट्यान्डिङ छ नि, जुन कसरी वंश भन्ने कुरा हो, त्यो वंश भनेको चाहिँ तपाईँहरूको चाहिँ ठुलो उसको चाहिँ त्यसमा तपाईँको बाजे बराजुहरू चाहिँ तपाईँको ऊ थियो ठुलो फिलोसफर हुन्थ्यो, तपाईँ पनि फिलोसफर त गुण ट्रान्सफर भएर आएको हुन्छ भनेपछि त्यही भएर त्यो चाहिँ त्यस्तो आरोप राम्रो होइन।
ल ठिक छ, ल ठिक छ। अब त्यस्तो राज संस्था त हामीले बिदा गरेका छौँ, जनताले बिदा गरेका छैन मनबाट, फेरि हामीले जबरजस्ती गरेका छौँ।
हजुर हजुर।
अब त्यो राज संस्था फर्क्यो भने हुन्छ के त, के होला त, कस्तो होला?
अब कस्तो हुन्छ भन्दाखेरि मैले अघि नै एउटा हाम्रो सरसँग चाहिँ कुरा गरेर चाहिँ मैले भने नि होइन, मान्छेहरूमा एउटा त्यत्तिकै एउटा नयाँ जोस र जाँगर आएको हुन्छ क्या, ए अब हामी चाहिँ न्याय पाउँछौँ, मनोबल बढेर आउँछ।
मनोबल बढ्छ।
जस्तो भनौँ न राजा नहुँदाखेरि अलिकति राजामा चाहिँ पावरलेस स्याडोमा आउँदाखेरि चाहिँ यो के त भन्दाखेरि चाहिँ त यो क्रिमिनालिटी बढ्दो रहेछ होइन। अब चाहिँ जनताहरूमा के हुन्छ, उनीहरू चाहिँ क्रिमिनालिटी घटाउँदो रहेछन्। हेर्नुहोस् है, त्यहाँ प्र्याक्टिकली देख्यो नि त, कुनै चाहिँ यसो गरेर राजाले केही गरे त होइन नि, आफै केही क्रिमिनलहरू त्यो यो के अरे डकैतीहरू होइन क्रिमिनलहरू चाहिँ बिस्तारै स्याडोमा चाहिँ पर्दा रहेछन्, आफै चाहिँ उ गर्दा रहेछन् के अर्डर। अनि चाहिँ जब जब चाहिँ राजा हुँदैन नि यो अर्डर हुन्छ, यो के सम्भवतः के होला भने यहाँका चाहिँ कर्मचारीहरू पनि यहाँका चाहिँ यो नेताहरू पनि त्यस्तै खाने त हुन्, हामीहरूले उ गर्दा के हुन्छ भने चाहिँ यहाँ त कस्तो रोग लाग्दियो भन्दाखेरि कर्मचारीले पनि गर्ने, डाकुहरूले पनि गर्ने, चोरहरूले पनि गर्ने, जे जे गर्छौ गर र चाहिँ अब आफ्नो चाहिँ भुँडी भर भन्ने के चाहिँ भयो होइन। अब तर राजा आउने बित्तिकै राजा नभए जस्तो हो त्यो कुरा।
कस्तो राजा नभएको जस्तो भनेर भन्थ्यौँ नि,
अब राजा भएपछि के हुन्छ त भन्दाखेरि त्यो किसिमको चाहिँ सामसुममा चाहिँ हुन्छ है यो कुरा है। आकल झुक्कल एक दुई ठाउँमा चाहिँ हुने अर्को कुरा हो, तर त्यस्तो किसिम चाहिँ हुँदैन होइन, र चाहिँ सुरक्षित हुन्छौँ।
जस हामी सुरक्षित हुन्छौँ
र चाहिँ अब राजाको चाहिँ के हो त भन्दाखेरि चाहिँ त त्यस्तो किसिमको विश्वासै नभए, मान्छेहरू चाहिँ विश्वास नभएर त चाहिँ यो देश छोडेका छन्, उनीहरू चाहिँ बिस्तार चाहिँ हुन्छन्। र चाहिँ राजाको उसमा होइन उहाँले चाहिँ जसरी यो 5 विकास क्षेत्रहरू राजाले पुरा चाहिँ उ गरेर धेरै ठुलो बुद्धिमत्ता, धेरै ठुलो छलफल, उहाँको आफ्नै मात्रै होइन छलफल गरेर 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला गराएको के हो, कति पावर डेलिगेसन छ त्यहाँ हेर्नुहोस् होइन। अब है यो जुन छ नि पावर
भनेपछि समग्रमा भन्दा गुमेको साग फर्किन्छ।
त्यो फर्किन्छ, यो कुरा चाहिँ म एकदम चाहिँ ग्यारेन्टी चाहिँ भन्छु म।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।